नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मध्य पूर्व एसिया कतार आर्थिक रूपमा र प्रभावको हिसाबले पनि शक्तिशाली देशको रूपमा मध्य पूर्व एसियामा परिचित छ। आर्थिक रूपमा धनी र मध्य एसियामा प्रभावको हिसाबले पनि शक्तिशाली देशका राजाको दुई दिने नेपाल भ्रमणको विषय आम मानिसको चासोको विषय बन्यो। नेपाल र कतार बीचको एउटा छुट्टै खालको सम्बन्ध छ। विशेष गरी यी दुई देश बीचको श्रमिकहरू बीचमा र राज्य राज्य बीचको एक किसिमको जुन खालको सम्बन्ध छ, निकै नै सामिप्यमूलक सम्बन्ध छ। नेपालीहरू झन्डै 4 लाख नेपालीहरू कतारमा काम गर्छन् र धेरै नेपालीहरू पछिल्लो समय कतारमा उद्योग र व्यवसायमा समेत आबद्ध हुँदै आएका छन्। त्यसकारण कतारका अमिरको नेपाल भ्रमणलाई आम मानिसले निकै चासोको साथ हेरे। राज्यले सार्वजनिक रूपमा विदा पनि दियो, निकै महत्त्वको साथ स्वागत र सम्मान पनि गर्यो। त्यसकारण अब यो भ्रमणले नेपाल र कतार बीचको सम्बन्ध अझै मजबुत हुने र कतारमा रहेका नेपाली श्रमिकहरूको हकहितको लागि थप मलजल पुग्न सक्ने अपेक्षा गरिएको छ। कतारको विषयमा नेपाली श्रमिकहरूको विभिन्न खालका विषय उठान हुने गर्छ। त्यहाँको श्रमिकहरूको हकहितको लागि अझै पनि कतारसँग पहल गर्यो भनेदेखि अझै पनि उपलब्धिमूलक हुन सक्छ र लगानी पनि ल्याउन सकिन्छ र त्यो सँगै थुप्रै विषयमा आर्थिक र सामाजिक, कला, संस्कृति लगायतका विषयवस्तुमा पनि समझदारी गर्न सकिन्छ र आदान प्रदान गर्न सकिन्छ भन्ने सम्भावना छ। विशेष गरी अहिले पछिल्लो समय कतारले नेपालको पानी खरिद गरिदियो भने र त्यो खालको सहमति भयो भने, सम्झौता भयो भने नेपाललाई अझै उपलब्धिमूलक हुन सक्छ भनेर धेरैहरूले अपेक्षा र विश्लेषण गरेका छन्। कतारका अमिरको नेपाल भ्रमणको बीचमा 8 बुँदे सम्झौता भएको छ। खेलकुद, शिक्षा, सूचना, स्वास्थ्य, प्रविधि थुप्रै विषयमा समझदारी भएको छ र केही ठोस विषयमा पनि समझदारी भएको छ। आज हामी यही दुई दिने राजकीय भ्रमणका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता, उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिका सदस्य, नेकपा एमालेका नेता हेमराज राई। यहाँलाई स्वागत छ।
नमस्कार, स्वागत,
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ कतारका लागि पूर्व राजदूत सूर्यनाथ मिश्र, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका अभियन्ता, कतारका लागि पर्यटन राजदूत, दूत र उद्योगी व्यवसायी आरके शर्मा, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। एउटा महत्त्वपूर्ण विषय प्रसङ्गमा आज हामी छलफल गर्दैछौँ र कतारी अमिरको नेपाल भ्रमणको विषय, यो राजकीय भ्रमण आम मानिसको चासोको विषय समेत बन्न गयो, किनकि कतार र नेपाल बीचको श्रम सहमति र श्रम सम्बन्ध अत्यन्तै गहिरो र अत्यन्तै सामिप्यमूलक छ। केही समस्याहरू आफ्नो ठाउँमा छ। म राईज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। यो दुई दिने राजकीय भ्रमणलाई तपाईँले कुन रूपमा लिनुभयो र कसरी समीक्षा गर्नुहुन्छ? म सार समीक्षाबाट यो छलफल प्रारम्भ गर्छु। राईज्यू।
धन्यवाद। सबभन्दा पहिलो कुरा त कतारका राजा जो कतारको संविधानले उहाँलाई एउटा सबभन्दा सर्वोच्च स्थानमा राखेको छ, त्यो एउटा विकसित देश र अब शक्तिको दृष्टिकोणले पनि विकासको दृष्टिकोणले पनि पछिल्लोचोटि धेरै प्रभावशाली बनिएको देशको अब स्टेट हेड भन्नुहोस् अथवा चाहिँ एक्जिक्युटिभ हेड भन्नुहोस् अथवा राजा भन्नुहोस्, उसको नेपालको भ्रमणको हुनु एउटा सुखद कुरा हो। त्यो स्वयं एउटा महत्त्वपूर्ण कुरा हो,
यो स्तरको भ्रमण पहिलो भ्रमण।
पहिलो भ्रमण हो। दोस्रो कुरा मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब उहाँको भ्रमणको सन्दर्भमा नेपालले गर्न सक्ने धेरै कुराहरू हुन सक्थ्यो, तर के कारणले खालि मलाई लाग्छ कि 8वटा सेक्टरहरूमा चाहिँ एमओयु र एग्रिमेन्ट भएको कुराहरू आएको छ, समझदारी पनि आएको छ।
केही सम्झौता, केही समझदारी,
अब त्यो खासमा शिक्षामा, प्रविधिमा, अनुसन्धानमा, संस्कृति पर्यटनमा, खेलकुदमा, अब युवासँग गाँसिएको सन्दर्भमा, सूचनामा, अनि त्यस पछाडि चाहिँ एउटा चाहिँ अब यो प्राइभेट सेक्टरमा चाहिँ दुई खालको भनिएको छ, दुईवटा भनिएको छ।
संस्कृति पर्यटनमा, सूचना आदान प्रदानमा,
एउटा नवीकृत गरिएको छ भन्ने खालको कुरा आएको छ। अर्को कुरा चाहिँ एउटा जोइन्ट एउटा के भन्दाखेरि चाहिँ
सहकार्यमा
ट्रेड कम्युनिटी बनाउने भन्ने कुरा छ। अब यी विषयवस्तुहरू हेर्दाखेरि चाहिँ अब नेपालको लागि महत्त्वपूर्ण छन्। तथापि पनि अब नेपालको जुन सङ्ख्यामा चाहिँ कतारमा श्रमिकहरू गइरहेको छ त्यससँग गाँसिएको विषयहरू हो भने अब खासै कुनै एग्रिमेन्ट अथवा डिस्कसन भएको चाहिँ अब बुझिराखिएको छैन। त्यसो भएको हुनाले अब इन्डस्ट्री लेभलमा पनि इन्डस्ट्रीको सञ्चालन गर्ने सन्दर्भमा पनि अब खासै त्यस्तो किसिमको चाहिँ अब डिस्कसन भयो जस्तो चाहिँ अब बुझिएको छैन। हुन त अब चाहिँ यो आगामी 16-17 गते लगानी सम्मेलन हुँदैछ, त्यहाँ पनि कतारबाट चाहिँ अब अहिले पत्र पत्रिकामा आएअनुसार 5 जनाको सहभागिता हुँदैछ भन्ने खालको चाहिँ कुराहरू आएको छ।
सम्मेलन हुँदैछ।
सम्भवतः त्यसको लागि पनि अब यो एउटा आधार बन्न सक्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ यो धेरै महत्त्वपूर्ण छ र हामीले यसलाई महत्त्वका साथमा निरन्तर अनुगमन र त्यो तपाईँको चाहिँ यसलाई चाहिँ के भन्छ त्यो कन्सल्टेसन गर्न आवश्यक छ भन्ने मलाई लाग्छ।
तपाईँले के अपेक्षा गर्नुभएको थियो? जुन खालको कतार र नेपाल बिचको यो श्रम हाम्रो सामिप्यता छ, म श्रम सामिप्यता भन्छु, त्यसमा चाहिँ कस्तो खालको श्रमिकको हकहितको लागि, लगानीको विषयमा, अन्य के के विषयमा चाहिँ गम्भीरताका साथ छलफल हुन सक्थ्यो भने कहाँनिर हाम्रो कमजोरी, कहीँ कमजोरी देखियो कि हाम्रो?
होइन, अब कतारसँग श्रम सम्झौता द्विपक्षीय रूपमा तपाईँको चाहिँ त्यो इन्टरनेसनल ट्रेड कन्सर्नसँग गाँसिएको, रुलसँग गाँसिएको त्यस्तो भएको छैन, होइन। त्यसो भएको हुनाले कतारमा हामीले नेपालीहरू जुन जाने अवस्था छ त्यो चाहिँ कुनै संस्थाहरू मार्फत अब गइरहेको स्थिति छ, होइन। अब अहिले कानुनले पनि अब नेपालको तीन किसिमले चाहिँ अब जाने वैदेशिक रोजगारमा इन्भल्भ भएको देखिन्छ। एउटा चाहिँ व्यक्तिगत पहलकदमीबाट चाहिँ अब गइरहेको स्थिति, एउटा तपाईँको भन्दाखेरि चाहिँ संस्थाहरू मार्फत गइरहेको स्थिति, एउटा चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट सम्झौता भएर गइरहेको स्थिति, होइन।
एउटा मेन पावर व्यवसायमा गइरहेका छन्।
त्यो अलग अलग देशहरूमा अलग अलग ढङ्गले चाहिँ गइरहेको स्थिति छ। अब कतारको सन्दर्भमा चाहिँ अब जाने संस्थागत ढङ्गले चाहिँ अब कुनै प्राइभेट सेक्टरबाट अथवा लेबर एक्सपर्ट कम्पनीहरू मार्फत गइरहेको स्थिति हो, होइन। त्यसमा उहाँहरूको फेसिलिटीसँग गाँसिएको सन्दर्भमा उनीहरूको चाहिँ अब जाने केही चाहिँ टक्सहरू हुन सक्थ्यो, होइन। अब फेरि अधिकतम चाहिँ अब यो जुन कतारले नेपाली र अथवा चाहिँ श्रमिकहरूलाई, वैदेशिक श्रमिकहरूलाई अब एउटा चाहिँ पछिल्लोचोटि सन् 2022 को विश्वकप फुटबलसँग गाँसेर त्यसको तयारीको लागि चाहिँ अधिकतम रूपमा लगेको थियो। त्यस पछाडि त्यो काम सकिसके पछाडि
त्यही विश्वकपबाट कतारको चर्चा समेत चुलिएको छ।
कतिपय कतारमा रहेका नेपालीहरू कामबिन रहेको भन्ने पनि अब इन्फर्मेसन आइरहेको स्थिति छ, होइन। त्यस्तो स्थितिमा कति छन् भन्ने खालको डाटाहरू पनि तपाईँको नेपाल गभर्मेन्टसँग हुनुपर्ने हो, होइन। तिनीहरूलाई अब नयाँ चाहिँ तपाईँको चाहिँ अब कामहरूमा कसरी लगाउने भन्ने सन्दर्भमा चाहिँ कुराकानी हुन सक्थ्यो, होइन। त्यसले गर्दाखेरि फेसिलिटीसँग गाँसिएको विषयमा अब काममा चाहिँ नयाँ सेक्टरसँग गाँसिएको सन्दर्भमा अब कतार जस्तो देश जहाँ चाहिँ अब तपाईँ के भन्दाखेरि चाहिँ अब अधिकांश त भूभागहरू चाहिँ अब डेजर्टको रूपमा रहेको छ, होइन। अब हुन त पोपुलेसनको दृष्टिकोणले तपाईँ के भन्दाखेरि चाहिँ अब धेरै थोरै छ कतारीहरूको पोपुलेसन, होइन।
मरुभूमि जस्तो छ।
त्यसको सन्दर्भमा मलाई लाग्छ कुनै अब त्यहाँ हाम्रो यो ट्रेडसँग गाँसिएको विषयहरूको सन्दर्भमा पनि हामीले चाहिँ अलिकति चाहिँ एक्सर्साइज गरेको भएदेखि त्यसबारेमा अलिकति हुन सक्थ्यो कि
श्रमिक र निर्यात लगानीको विषयमा चाहिँ अलिकति नेपालले जोड दिनु पर्थ्यो भने तपाईँको अपेक्षा।
एक्सर्साइज हुन सक्थ्यो, होइन। त्यो एक्सर्साइज गरेर चाहिँ वास्तवमा चाहिँ प्रस्तुत हुनको लागि अब सरकारले किन अलिकति चाहिँ त्यसको चाहिँ इनिसिएसन लिन सकेन, त्यो चाहिँ वास्तवमा मलाई आफूलाई व्यक्तिगत ढङ्गले प्रश्न लागेको छ।
पक्कै पनि म तपाईँसँग आउँछु। मिश्रज्यू, तपाईँ कतारको लागि पूर्व राजदूत हुनुहुन्छ। तपाईँले कतारी अमिरको यो दुई दिने राजकीय भ्रमणको संक्षिप्त समीक्षा कसरी गर्नुहुन्छ?
अब यो भ्रमण यस प्रकारको उच्च स्तरीय भ्रमण जीसीसी कन्ट्रिजबाट पहिलो पटक भएको छ नेपालमा। हाम्रो कन्ट्रीबाट उच्च स्तरीय भ्रमण यसभन्दा पहिला दुई पटक भइसकेको छ।
2011मा तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादव र 2018मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र 2014मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड।
2011मा भण्डारी। तर जीसीसी कन्ट्रीबाट यस प्रकारको उच्च स्तरीय भ्रमण यो पहिलो पटक भएको हो। यो ऐतिहासिक महत्त्वको भ्रमण हो। यस प्रकारको भ्रमणले दुवै देशको कूटनैतिक सम्बन्धलाई प्रगाढ बनाउँछ। म अलिकति कतार नेपालको डिप्लोमेटिक हिस्ट्रीतर्फ जान चाहन्छु। कतार इन्डिपेन्डेन्ट भयो 1971 सेप्टेम्बर 3मा। 1972मा अहिलेको जुन अमिर हुनुहुन्छ उहाँको ग्रान्डफादर खलिफा बिन अहमद अल थानी 1972मा उहाँ राजा हुनुभयो। 72देखि 95सम्म उहाँ राजा रहनुभयो। हाम्रो कूटनैतिक सम्बन्धको स्थापना उहाँकै शासनकालमा भयो। 1977मा हाम्रो कूटनैतिक सम्बन्धको स्थापना भयो। त्यस पछाडि हाम्रो नियोगको स्थापना सन् 2000मा भयो। कतारको नियोगको स्थापना नेपालमा 2011मा भयो। तर अहिलेसम्म हामी त्यो फरेन इम्प्लोइमेन्टमै हामी कन्फाइन्ड छौँ।
हामी श्रमिक पठाउन मात्रै केन्द्रित छौँ।
हो, कतार नेपालको अर्थव्यवस्थालाई वा कतार समग्र स्थितिलाई अध्ययन गर्ने हो भने नेपालको लागि इकोनोमिक डिप्लोमेसीका पनि विभिन्न डाइमेन्सन्सहरू हुन्छन्। Political diplomacy, cultural diplomacy, education diplomacy, defence diplomacy, विभिन्न आयामहरू हुन्छन्। तर हाम्रो लागि कतारमा इकोनोमिक डिप्लोमेसी प्राइम इम्पोर्टेन्सको विषयवस्तु हो।
भनेपछि हाम्रो पहिलो प्राथमिकता आर्थिक कुटनीतिमा हुनुपर्थ्यो।
हामीलाई political diplomacy, defence diplomacy, education diplomacy, cultural डिप्लोमेसीसँग त्यति महत्त्व राख्दैन। हाम्रो कूटनैतिक सम्बन्ध त संसारमा 182वटा कन्ट्रीसँग छ। तर सबै कन्ट्रीसँग सबै कुन कन्ट्रीबाट हामीले कुन डिप्लोमेसीलाई इम्पोर्टेन्स दिनुपर्दछ त्यो त हामीले डिटरमाइन गर्ने हो। त इकोनोमिक डिप्लोमेसीका पनि विभिन्न आस्पेक्ट्स हुन्छन्। फरेन इम्प्लोइमेन्ट हो, ट्रेड हो, टुरिज्म हो, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हो। तर अहिलेसम्म हामी कन्फाइन्ड छौँ लेबर डिप्लोमेसी भनौँ न, फरेन इम्प्लोइमेन्ट डिप्लोमेसी भनेको लेबर डिप्लोमेसी, लेबर डिप्लोमेसीमा हामी कन्फाइन्ड छौँ। पुग्न सन् 2052मा गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले जुन बेलामा कि माओवादीहरू भूमिगत भए, सशस्त्र आन्दोलनको सुरुवात गरे, नेपालमा गरिबी रेखा मुनि 42% नेपालीहरू थिए, बेरोजगारी थियो, गरिबी थियो, भोकमरी थियो। सरकारसँग डेभलपमेन्ट सेक्टरमा खर्च गर्नको लागि बजेट थिएन। बाध्यात्मक स्थितिमा उहाँले मलेसिया र गल्फ कन्ट्रिजको लागि वैदेशिक रोजगारीको सुरुवात
मुलुक द्वन्द्वमा फसेको थियो।
फँसेको गर्नुभयो सुरुवात। अब 28 वर्षको दरमियानमा अहिले पुग्न पुग 4 लाख नेपाली त्यहाँ छन् श्रमिकहरू। तर हाम्रो फरेन इम्प्लोइमेन्ट जुन छ अहिलेसम्म हामीले यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन सकेका छैनौँ। सबभन्दा डिफिकल्ट काम गर्ने, सबभन्दा डेन्जरस काम गर्ने नेपाली श्रमिक हुन्। सबभन्दा थोरै तलब पाउने नेपाली श्रमिक, सबभन्दा परित्यक्त श्रमिक अर्थात् इम्प्लोयरले निष्कासन गरिदिएको परित्यक्त श्रमिक भनिन्छ, एबेन्डन्ड वर्कर्स। सबभन्दा बढी सङ्ख्यामा परित्यक्त श्रमिक नेपाली, सबभन्दा फरार वा भगौरा कम्पनी छोडेर भागेको सबभन्दा बढी भगौडा श्रमिक कहाँको? नेपालको। डिपोर्टेसन सेन्टरमा सबभन्दा बढी सङ्ख्या कसको? नेपाली श्रमिकको। डेथ हुनेमा सबभन्दा बढी सङ्ख्या कसको? नेपालीको। त हामीले अब जस्तै रिक्रुटमेन्ट कस्ट छ, लेबर एग्रिमेन्ट कतारसँग सन् 2005 मा भयो र जब फरेन मिनिस्टर तत्कालीन परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे हुनुहुन्थ्यो, त्यसमा 16वटा आर्टिकल छ। आर्टिकल 6 मा छ कि the employer institution shall bear all the traveling expenses including return ticket. त नेपालको सरकारले यसैलाई ध्यानमा राखेर म्याक्स अधिकतम शुल्क तोकेको छ सेवा।
म त्यहाँनिर आउँछु मिश्रज्यू। म यो दुईवटा सम्झौता र छवटा समझदारी भएको छ नि आज नेपाल सरकार र कतारी राजासँग, जुनमा चाहिँ नेपालको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग जोडिएको छ, राज्यको संस्कृति मन्त्रालयसँग जोडिएका विषय छन् कला क्षेत्रको आदान प्रदान अनि राष्ट्रिय समाचार समिति अथवा सूचना आदान प्रदानसँग जोडिएको छ, शिक्षा, उच्च शिक्षा र वैज्ञानिक अनुसन्धानमा जोडिएको छ यो विषय समझदारी पत्रमा। नेपाल सरकार र कतार राज्यको सरकारबीच युवा तथा खेलकुदको क्षेत्रमा सहयोग सम्बन्धी समझदारी पत्र छ। नेपालको महाधिवक्ताको कार्यालय र कतार राज्यको सार्वजनिक अभियोजन बीच सहयोगका लागि समझदारी पत्र छ भने नेपाल सरकारको परराष्ट्र मामिला अध्ययन र कतार राज्यको परराष्ट्र मन्त्रालयको कूटनीतिक संस्थान बीचको समझदारी पत्र छ। कतार चेम्बर र नेपाल उद्योग वाणिज्य महासङ्घ बीच संयुक्त व्यापार परिषद स्थापना गर्ने विषय सम्झौतामा छ भने कतार चेम्बर र नेपाल उद्योग वाणिज्य महासङ्घ बीच भएको समझदारी पत्रको नवीकरण छ। यो जुन दुईवटा सम्झौता र छवटा समझदारी बनेको छ नि, यसलाई तपाईँले कुन रूपमा हेर्नुभएको छ? यो उपलब्धि हो कि अझै उपलब्धि प्राप्त गर्न सकिन्थ्यो?
हेर्नुहोस्, हाम्रो आवश्यकता र हाम्रो मित्र राष्ट्रको स्ट्रेन्थ दुईटैलाई ध्यानमा राखेर हामीले प्रमोट गर्नुपर्ने थियो, गर्नुपर्ने हो ठ्याक्कै ट्रेडलाई प्रमोट गर्नुपर्ने, त्यस पछाडि टुरिज्मलाई प्रमोट गर्नुपर्ने, त्यस पछाडि अब सम्पन्न राष्ट्र छ कतार।
मेरो प्रश्न यो हो। ठ्याक्कै के गर्नुपर्ने थियो? ठ्याक्कै ट्रेडलाई
कतारमा सन् 2005 मा एउटा कतार इन्भेस्टमेन्ट अथोरिटीको स्थापना भयो, जसले संसारको 80वटा मुलुकमा लगानी गरेको छ विभिन्न सेक्टरमा।
कतारले
कतार इन्भेस्टमेन्ट अथोरिटी 2005 मा स्थापना भयो। उसले संसारको 80वटा मुलुकमा उसको लगानी छ, किनकि उसको इकोनोमिक त अहिले चलेको छ पेट्रोलियम प्रोडक्टबाट, नेचुरल ग्यासबाट, फर्टिलाइजरबाट।
भनेपछि श्रम हाम्रो विशेष गरी आर्थिक लगानी, इन्भेस्टमेन्ट र त्यो सँगै पर्यटनको विषयमा बढी जोड दिनु पर्थ्यो। अलिकति त्यो खालको समझदारी हुन सकेन।
हामी फोकस दिनु पर्थ्यो,
जुन विषयमा हामी टार्गेट हुनु पर्थ्यो, उद्देश्य पुरा गर्नु पर्थ्यो,
हाम्रो फोकस हुनु पर्थ्यो ट्रेड प्रमोसनमा, टुरिज्म प्रमोसनमा, र हाम्रो फोकस हुनु पर्थ्यो फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई एट्र्याक्ट गर्नमा।
त्यसमा चाहिँ अलिकति सरकार चुक्यो भन्ने तपाईँलाई लागिरहेछ।
हो,
म तपाईँसँग आउँछु। आरके शर्माज्यू, तपाईँलाई यही प्रश्न राखेँ, कतारी राजाको दुई दिने राजकीय भ्रमणलाई तपाईँ लामो समयदेखि कतारमा बसेर व्यवसायमा आबद्ध हुनुहुन्छ होइन, गैर आवासीय नेपाली सङ्घको अभियन्ता पनि हुनुहुन्छ, पर्यटन दूत पनि हुनुहुन्छ। ठ्याक्कै रूपमा तपाईँले कसरी सार समीक्षा गर्नुहुन्छ यो दुई दिने राजकीय भ्रमणलाई?
सबभन्दा पहिला त कतार र नेपालको सम्बन्ध अघि महामहिमज्यूले भन्नुभयो, कूटनीतिक सम्बन्ध झन्डै 4.5 दशकभन्दा धेरै भयो र यो 4.5 दशकमा नेपाल र कतारले एकअर्काको दुःख सुखका साथी भएको मैले महसुस गरेको छु। अन्तर्राष्ट्रिय फर्महरूमा पनि विभिन्न एजेन्डाहरू हाम्रा मिलेको मैले महसुस गरेको छु र अहिलेको यो प्रत्यक्ष भिजिट र 21औँ शताब्दीको अहिलेको लडाइँ भनेको आर्थिक क्रान्तिको,
21औँ शताब्दीको अहिलेको मूल लडाइँ भनेको आर्थिक लडाइँ नै हो, हतियार लडाइँ होइन।
अहिलेको विश्वका कम्पिटिसन भनेको आर्थिक क्रान्तिको, आर्थिक क्रान्तिको लडाइँ हुँदै गर्दा कतारको नेपाल एउटा असल मित्र हो भन्ने सबैले महसुस गरेका छौँ। र यो पछिल्लो 3 दशकमा झन्डै 17 लाख नेपालीले त्यहाँ रेसिडेन्ट पर्मिट, वर्क पर्मिट अथवा रेसिडेन्ट पर्मिट ल्याउनु भएछ भन्दा हाम्रो बुझाइमा झन्डै 17 लाख जना नेपाली दाजुभाइ दिदीबहिनीहरूले एउटा काम गर्ने मौका वा बिजनेस गर्ने मौका त्यहाँ पाउनुभयो। अब यी 3 दशक भन्दा
यो 4 दशकमा झन्डै 17 लाख नेपालीले गएर काम गरेर कोही गइरहेका छन्, कोही फर्केका छन्, त्यो अवसर प्राप्त गरे।
कोही उतै बस्नुभयो होला, कोही युरोप अमेरिका जानुभयो होला, होइन? त्यो एउटा अब राम्रो पाटो भयो। त्यो सँगसँगै हामीहरूले अब जोड दिनुपर्ने भनेको हामीहरूले नेपालमा लगानी गर्न योग्य सेक्टर भनेको क्लिन इनर्जी, अहिले विश्वको इमर्जिङ सेक्टर हो। हाइड्रोजन र हाइड्रो पावरलाई, त्यो सँगसँगै पर्यटनको क्षेत्र जुन चाहिँ तपाईँको एआईले सबै कुरा रिप्लेस गरे पनि पर्यटक घुम्ने ठाउँ त पक्कै पनि गर्दैन। नेपाल एडभेन्चर टुरको लागि विश्वमै चिनिएको देश हो र कतारबाट 3-3.5 घन्टाको फ्लाइट हो। म महामहिमज्यू हुँदाको पालादेखि नै मैले आवाज उठाउँदै आएको, नेपालको पर्यटन बोर्डले मिडल इस्टमा प्रवर्धन कार्यक्रम कहिले पनि गरेन, देख्नै चाहनुहुन्न अहिले पनि भन्दा अलि ठाडो लाग्ला होइन। त्यो क्षेत्रमा विश्वका अरू युरोपियन कन्ट्रीहरूले अरबियन पर्यटक लैजान भित्राउने एउटा किसिमको प्रमोसन गर्यो।
राष्ट्रिय पर्यटन प्रबन्धनमा चासै राख्दैन
मध्यपूर्व क्षेत्रमा अहिले भर्खरै हो नि त, म भर्खरै अहिले चाहिँ पर्यटन दूत नियुक्ति भएको छु, तर विगतका 15 वर्षका इतिहास हेर्ने हो भने त्यहाँ कुनै सिग्निफिकेन्ट कार्यक्रम गर्न सकिएको छैन।
मध्य पूर्व विशेष गरी।
अब त्यो समय पनि आएछ, त्यो पर्याप्त सम्भावना छ।
त्यो पनि सम्भावना छ,
मैले आजको यही भिजिटमा केही कतारी साथीहरूसँग अनअफिसियल्ली छलफल गर्ने मौकामा उहाँहरू धेरै खुसी हुनुहुन्छ।
तर राज्यको चासो छैन। भन्नुहोस् त।
त्यो हिजो आउने बेलामा त्यो हिमालय रेन्ज त देख्न पाउनुभयो नि त फ्लाइटमा, किन दिउँसै आउनु भएको थियो, यस्तो राम्रो कन्ट्री रहेछ, कति टाढा छ हिमालयन, ए कसरी जान सकिन्छ, फ्यामिली आउँदा के हुन्छ भन्ने लगायतका त्यो हाई लेभलका मित्रहरूले त्यसरी सोच्नु भएको छ भने पक्कै पनि त्यो कुराहरू त मिडल इस्टका क्षेत्रमा त हिमालय लगायत र नेपालको एडभेन्चर टुरमा जङ्गल सफारी लगायत यी फेमस कुराहरू
धेरै सम्भावना छ, धेरै सम्भावना छ पर्यटनमा।
त्योमा प्रचुर सम्भावना त्यो एउटा भयो।
अनि त्यसपछि यो लगानीको हिसाबमा चाहिँ जुन अपेक्षा छ होइन, मध्यपूर्व एसियाको सबभन्दा धनी देश होइन, जहाँ उसँग सबभन्दा बढी सुन छ भनेर हामी सुन्छौँ, त्यो देशमा अहिले पूर्व राजदूतले पनि भन्नु दर्जनौँ देशहरूमा उसले लगानी गरेको छ, तर नेपालमा किन सम्भव भइरहेको छैन?
त्यसपछि
हाम्रो अपेक्षा भनेको श्रमिक मात्र होइन, लगानी पनि हो।
म त्यतै पुग्दैछु। अनि त्यसपछि हाम्रो यो लामो सम्बन्ध हुँदै गर्दा पनि हामीहरू अलिकति धेरै श्रमिकप्रति फोकस भयौँ, हुन जरुरी छ, तर समय सान्दर्भिक हामीहरूले परिवर्तन एडप्ट गर्नु पनि जरुरी छ। त्यो पाटोहरूमा अहिलेको यो भ्रमणले कति बुँदे सहमति भयो भन्दा नि एटलिस्ट दुई पक्षीय एउटा द्वार खोलेको छ। यो द्वारले यसले पर्याप्त रूपमा हामीहरूले पहल पनि गर्नुपर्छ। अहिले भ्रमण भयो अनि त्यसपछि हाम्रा निकायहरू तत्त अहोरात्र रूपमा खटिएन भने लगानी नआउला, नत्र विभिन्न क्षेत्रमा लगानी आउने हामीहरूले महसुस गरेका छौँ। र यो लगानी भन्ने चिज विश्वकै यी उच्चस्तरीय भ्रमणमा ओभर the night भएका कमै केस होलान्, सबैमा धेरै राष्ट्रहरूमा भएको छ होला, धेरैमा नभएका पनि छन्। तसर्थ यसलाई चाहिँ आजको जुन सुरुवाती हो, जुन श्री गणेश हो, यसले कालान्तरमा किन राष्ट्र विकास, राष्ट्रका सहयोग भनेको त यो कालान्तरसम्म चलिरहने अनवरत ऊहरू हुन् नि श्रृङ्खला। तसर्थ यसले चाहिँ नेपाल र कतारको सम्बन्ध अब इकोनोमिक डिप्लोमेसीमा पनि थप उचाइमा पुर्याउँछ भन्ने मैले महसुस गरेको छु।
उहाँले एसियन मुलुकहरू फिलिपिन्स र बङ्गलादेश हुँदै नेपाल आइपुग्नुभयो। अहिले नै यो समयमा नै उहाँले नेपालको भ्रमण गर्नुको कारण तपाईँ के देख्नुहुन्छ, उद्देश्य के देख्नुहुन्छ? यो पनि एउटा चासोको विषय बनाएको छ।
मैले बुझेअनुसार लामो समय पहिलादेखि नै कतारबाट उच्चस्तरीय भ्रमण आउने भन्ने, म कतारमा झन्डै 2 दशक भइसक्ने आउने भन्ने कुराहरू चलिरहेका थिए। तर यो उच्चस्तरीय भ्रमण चाहेरमा पनि दुई पक्षको दुई देशको मिल्नु पर्यो, सबै कुराहरू मिल्नु पर्यो। रिसेन्टली मलाई लाग्छ सेप्टेम्बरमा पनि 11th आवरमा विभिन्न उसले क्यान्सल भयो। तसर्थ यो सबै कुरा यो अहिले नै भन्दा पनि यो पहिल्यैदेखि थाँती राखेको कुरा थियो, अहिले जुर्यो। र अहिले जुर्दाखेरि ब्युटी पार्ट्स मैले पोजिटिभ नोटबाट कसरी बुझ्न चाहन्छु भन्दा लगानी सम्मेलनको पूर्व सन्ध्यामा विश्वमा अघि नै पनि
नेपालले लगानी सम्मेलन, तेस्रो लगानी सम्मेलनको तयारी गरिरहेछ।
तयारी हुँदै गर्दा विश्वका धेरै राष्ट्रहरूमा क्युआइएले लगानी एक्सपान्ड गरिरहेको, कतार टुरिज्म बोर्डले लगानी एक्सपान्ड गरिरहेको राष्ट्र नेपाल आउनुले अर्थपूर्ण रूपमा हेरिएको छ।
अर्थपूर्ण रूपमा हेरिएको छ र यसले कहीँ न कहीँ आजको भोलि नभए पनि मैले पुरा त्यो आजको सम्झौताहरू डिपली हेर्न पाएको छैन, दुई देशबाट टोली पनि निर्माण गर्ने भन्ने कुरा छ र यो ब्याक एन्ड फोर्थमा पक्कै पनि धेरै
हो, तर यो दुईवटा सम्झौता र छवटा समझदारीमा खास कुरो आउनु पर्थ्यो, जे हामीले अपेक्षा गरेका थियौँ, जे हामीले चाहेका थियौँ, त्यो चाहिँ आउन सकेन। जुन खालका समझदारी र सम्झौता आवश्यकता देखिँदैन, त्यसमा चाहिँ किन सम्झौता भयो भनेर बुझेका मान्छेले त्यो विश्लेषण गरिरहेछन्। तपाईँलाई के लाग्छ?
यसलाई मेरो बुझाइमा मैले बुझेअनुसार सम्माननीय राष्ट्रपतिज्यूसँग पनि उहाँको छलफल भएको छ,
उहाँले जलवायु परिवर्तनलाई जोड दिनुभएको छ, असरलाई।
अनि त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि वान टु वान वार्ता भएका छन्। मेरो बुझाइमा जति वार्ता भयो, जति छलफल भयो, सबै एग्रिमेन्टमा उतार्न फर्स्ट सिटिङमै प्राय सम्भव हुँदैन जस्तो लाग्छ। हो हाम्रो एक्सपेक्टेसन।
भने तपाईँको यो भ्रमण नै सफलता हो, यो शुभ सङ्केत हो भनेर तपाईँ यो निष्कर्ष निकाल्न तयार हुनुहुन्छ।
मेरो बुझाइमा र मैले भन्छु अब दुवै पक्ष अलिकति अहोरात्र लाग्न पनि पर्यो, नेपालका सरकार मात्र होइन, अब त्यो सम्बन्धित निकायहरू अहोरात्र लाग्यो भने 1 देखि 2 वर्षमा कतारबाट सिग्निफिकेन्ट आर्थिक क्रान्तिका बाटाहरूमा सहकार्य हुन्छ।
हामीले श्रमिक मात्रै पठाउने होइन कि, हामीले श्रमिक मात्र पठाउने होइन कि हामीले लगानी पनि भित्राउन सक्छौँ, पर्यटक पनि भित्राउन सक्छौँ। त्यो अझै त्यो सम्भावना छ, कतारबाट त्यो सम्भावना छ।
पर्यटन पनि भित्राउनुपर्छ, पर्यटन पनि भित्राउनुपर्छ र हामीहरूले लगानी पनि भित्राउनुपर्छ।
प्रविधि पनि भित्राउनु पर्छ,
नेपालमा प्रविधि टेक्नोलोजीका पार्ट्सहरू लगायत धेरै कुराहरू ट्रान्सफर गर्नु छ। त्यो सँगसँगै नेपालमा उब्जिएका अर्ग्यानिक तरकारीहरू पनि कतारको किचनमा चाहिँ
हामीले व्यापार पनि गर्नु छ। अघि पूर्व राजदूतले भन्नुभयो हामीले व्यापार पनि गर्नु छ कतारसँग।
छ, त्यो गर्न पनि सकिन्छ र गर्नुपर्छ, छ प्रचुर सम्भावना।
त्यो सम्भावना छ। यो भ्रमणले बाटो खोल्यो मानेज्यू, यो भ्रमणले बाटो खोल्यो भन्ने अपेक्षा त राख्न सक्छौँ नि हामीले, किनकि यो पहिलो उच्च स्तरीय भ्रमण हो नेपालको लागि, त्यही नै सुखद हो भन्न सक्छौँ।
होइन, अब दुई देशका राष्ट्र प्रमुख अथवा कार्यकारी प्रमुखहरूको बिचमा एकअर्कामा आउने जाने र कुराकानी गर्ने खालको चाहिँ क्रमहरू सुरु भएको कुरालाई यसले सुरुवात गर्यो भनेर त हामीले भन्नै पर्छ, होइन। फेरि म के देख्छु भन्दाखेरि कतारले नेपाललाई अलिक केही वर्ष अगाडिदेखि नै कतारको नजरमा नेपाल परिरहेको जस्तो अब देखिन्छ, होइन। किनभने हाम्रा पनि राष्ट्र प्रमुखहरू, कार्यकारी प्रमुखहरू, होइन, भिजिट गर्ने उताको तर्फबाट पनि अब चाहिँ अब अहिले चाहिँ अब भिजिट गर्ने स्थिति आएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यो यसमा केही कतारले नेपाललाई कुनै न कुनै रूपमा चाहिँ हेरिरहेको छ भन्ने चाहिँ यसको सङ्केत चाहिँ हो, होइन। केवल तपाईँको के भनेदेखि 4-5 लाख रुपियाँ, अब लाख भनेपछि 4-5 लाख जनताहरू कतारको चाहिँ अब श्रम बजारमा छन् भन्ने ढङ्गले मात्रै कतारका राजा नेपालमा आएका चाहिँ होइनन्, होइन।
कतारको समृद्धिमा हाम्रो पनि श्रम जोडिएको छ नि त।
तर विषय के हो त भन्दाखेरि चाहिँ यस्ता देशहरू जसले अन्तर्राष्ट्रिय क्षेत्रमा लगानी प्रवर्धन, लगानी गरिरहेका छन्, होइन, त्यस्ता देशहरूको भिजिट भइरहेको सन्दर्भमा चाहिँ जुन देशमा भिजिट हुन्छ त्यो देशको सरकारले चाहिँ वास्तवमा प्लानिङ गर्न आवश्यक छ।
अनि
उनीहरूलाई लगानी आकर्षित गर्नको लागि प्लानिङ गर्न आवश्यक छ। अब हुन त अब चाहिँ तपाईँको टुरिज्मको सन्दर्भमा त अब त्यहाँको पपुलेसन हेर्दाखेरि करिब 2.5 लाखको पपुलेसन हो कतारीहरू, होइन, 26-27 लाख, होइन, 26-27 लाखको टोटल पपुलेसनमा तपाईँको चाहिँ 22-23 लाख त अब चाहिँ आप्रवासी बाह्य देशबाट भएको हुनाले अब कतारी पपुलेसन त थोरै छ।
उस्तै पऱ्यो भने श्रमिकहरूकै पपुलेसन बढी छ, बाह्य देश नै।
त्यसले गर्दाखेरि चाहिँ अब टुरिज्मको सन्दर्भमा तपाईँको चाहिँ कतारबाट चाहिँ व्यापक ढङ्गले चाहिँ अब चाहिँ आउँछ
तर
भिजिट गर्न भन्ने त तपाईँको मेरो व्यक्तिगत ढङ्गले है मलाई त्यस्तो लाग्दैन, होइन।
खर्च गर्ने पर्यटक चाहिँ आउन सक्छन् भन्ने अपेक्षा राख्न सकिन्छ।
तर के भन्दाखेरि कतारीहरूको लागि अघि हाम्रो चाहिँ अब रामजीले पनि कुरा उठाउनु भयो नि, त्यो एउटा अघि मैले अलिकति सङ्केत पनि गरेको थिएँ, त्यो मरुभूमि नै मरुभूमि भएको देश भएको हुनाले त्यहाँका मान्छेहरूलाई तपाईँको के भन्छ पहाड रमाइलो लाग्न सक्छ, हिमाल रमाइलो लाग्न सक्छ, होइन।
पक्कै पनि, पक्कै पनि।
त्यसो भएको हुनाले अब जस्तै भनौँ न साउदीको चाहिँ अब एकजना युवराज आएर पनि त एउटा चाहिँ अब हाम्रो हिमाल चढ्यो नि त, होइन, एउटा टिमै आएर
हो, साउदीका राजकुमार नै आए होइन सगरमाथा आरोहणमा।
गत 2-3 वर्ष अगाडि सगरमाथा होइन, एउटा हिमाल चढे जे होस्, उहाँले एउटा चाहिँ प्रख्यात हिमाल नै चढेका छन्, सगरमाथै चाहिँ जस्तो लाग्दैन मलाई। अब यस्तो खालको चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ हुनसक्छ होइन। तर कुरो के भन्दाखेरि चाहिँ अब हामीले कतारको क्यापिटललाई, त्यसको इन्भेस्टमेन्टलाई चाहिँ नेपालको कुन सेक्टरमा लगाउनको लागि बढी प्रेरित गर्ने भन्ने विषय चाहिँ नेपाल गभर्मेन्टले, नेपाली जनताले बुझ्ने हो। अब यो सुरुवात चाहिँ कसरी भयो त भन्दाखेरि चाहिँ दुईवटा निजी सेक्टरमा दुईवटा कुरा भयो नि त।
भयो।
एउटा तपाईँको नवीकरण गर्यो, एउटा तपाईँको के भन्दा काउन्सिल निर्माण गर्ने खालको कुरा अथवा trade Nepal Qatar trade council निर्माण गर्ने खालको कुराहरू भयो।
संयुक्त व्यापार परिषद स्थापना गर्ने सम्झौता भएको छ।
त्यो ट्रेड काउन्सिलहरूबाट नै वास्तवमा चाहिँ प्राइभेट सेक्टरको लगानी त अब चाहिँ यहाँ वृद्धि हुने हो नि त। त्यसले गर्दाखेरि बाटो त निकै खुलेको छ। तर एउटा कुरो के पनि मलाई अब यो समयमा कतार राजाको नेपालको भिजिटका विषयहरूको अब सन्दर्भमा हामीले चाहिँ यसलाई चाहिँ कसरी हेर्ने, के हेर्ने, यसको चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ अब
कुनै भूराजनीति अहिले देखेको भूराजनीतिको कारण हो कि
यो अहिले भूराजनीतिक सेक्टरबाट हामीले नजर लाउनुपर्छ कि पर्दैन भन्ने खालको विषयको सन्दर्भमा भने अब वास्तवमा अब यो तपाईँको गल्फ कन्ट्रीमा जुन खालको चाहिँ अब एक खालको चाहिँ के भन्छ त्यो एउटा अशान्तिको वातावरणहरू मडारिँदै गएको देखिन्छ होइन। प्यालेस्टाइन र तपाईँको के भन्दाखेरि चाहिँ हमासहरूको बिचको युद्धले होइन, अब त्यसमा तपाईँको चाहिँ इरानहरू चाहिँ अब अलिकति एक्टिभेट भइरहेको छ होइन।
हमासको द्वन्द्व छ, इरान थपिँदैछ,
अब त्यसले गर्दा अब यी खालका कुराहरूले गर्दाखेरि अब यही समयमा अब भिजिट भएको हुनाले पनि अब त्यो आशंका चाहिँ छ।
टर्की थपिँदैछ।
किन भन्दाखेरि चाहिँ फेरि किन भन्दाखेरि चाहिँ अब यो युद्धमा कतारले इन्टरमिडिएट भूमिका खेली पनि रहेछ होइन, खेलिरहेको छ।
तपाईँ कुनै भूराजनीति सङ्केत देख्नुहुन्छ यसमा, यो भ्रमणमा? एउटा मध्यस्थकर्ताको भूमिका खेलिरहेछ। त्यही त हामी विपिन जोशीलाई छुटाउनलाई हामीले पहल पनि गरिरहेका छौँ।
र अर्को कुरा के पनि हो भन्दाखेरि चाहिँ नेटोविहीन अमेरिकी एलाइज हो क्या,
नेटोविहीन अमेरिकी एलायन्स,
नेटोमा संलग्न नभइकन अमेरिकी एलाइजको रूपमा कतारले भूमिका खेलेको छ विश्वमा। हुन त अब यसको इम्प्लिकेसन तपाईँको के भन्दाखेरि चाहिँ उसको फिलिपिन्स भ्रमण, तपाईँको बङ्गलादेशको भ्रमण, नेपालको भ्रमण होइन।
बङ्गलादेश भ्रमण,
अब अहिले तपाईँको के भन्दाखेरि चाहिँ अब बङ्गलादेश, अब फिलिपिन्स सँगसँगै तपाईँ नेपालको भ्रमण, अनि नेपालमा तपाईँको के भन्दाखेरि चाहिँ अब उनको चाहिँ इन्ट्रेस्ट, अब यो कुराहरूको हेर्दाखेरि कतिपय मान्छेले चाहिँ अब जोडेर हेर्नुपर्छ कि भन्ने खालको चाहिँ सोच पनि बोक्न सक्छन्। तर अहिले नै त्यो देखिने गरी, अहिले नै मलाई लाग्छ त्यो देखिने गरी त्यो ढङ्गले चाहिँ हामीले चाहिँ यसको चाहिँ अब विश्लेषण गर्नुपर्छ अथवा यसको बारेमा चाहिँ आशंका गर्नुपर्छ भनेर चाहिँ मलाई लाग्दैन।
यो पछिल्लो समय इन्डो प्यासिफिकको स्वार्थ
तथापि पनि नेपालमा तपाईँको के भन्दाखेरि अहिले एमसिसी पनि प्रयोग भइरहेको छ होइन। तपाईँको के भन्दाखेरि चाहिँ भारत अस्ट्रेलियाको क्वाडको चाहिँ कुराहरू उठिरहेको छ, फिलिपिन्स पनि त्यसमा इन्भल्भ भइरहेको छ यो चाहिँ उसमा होइन, के अरे चाहिँ एमसिसीसँग गाँसिएको विषयहरूमा है थुप्रै कुराहरूको सन्दर्भमा मान्छेहरूले चाहिँ त्यो एनालिसिस गर्न सक्छन् होइन।
बीआरआईको चर्चा छ,
तर अहिले नै मलाई चाहिँ के लाग्छ भने त्यो ढङ्गले चाहिँ यसको चाहिँ बारेमा चाहिँ सोचिहाल्नु त्यतिखेर त्यस्तो उचित हो जस्तो मलाई लाग्दैन। अहिले हामीले विशुद्ध कूटनैतिक सम्बन्ध डेभलप गर्नको लागि राजाको चाहिँ भ्रमणलाई हामीले लिनुपर्छ र हाम्रो तर्फबाट यो भ्रमणलाई चाहिँ कोबाट जुन खालको ढोका खुलेको छ होइन, अब कमसेकम त्यो काउन्सिल मार्फत प्राइभेट सेक्टरहरूको करेस्पोन्डेन्स हुन आवश्यक छ, भेटघाट हुन आवश्यक छ र लगानीको क्षेत्रहरू ओपन गर्न आवश्यक छ।
तर विश्लेषणको
अब 16-17मा तपाईँको चाहिँ ग्लोबल तपाईँको के भन्दा लगानीहरूको सम्मेलन भइरहेको छ, यसमा चाहिँ तपाईँको चाहिँ सरकारले अलिकति बढ्ता चाहिँ वर्कआउट गरेर लाग्नु छ। हुन त अब चाहिँ विभिन्न सेक्टरहरू 143वटा सेक्टरमा लगानीको लागि चाहिँ आह्वान गरेको स्थिति छ होइन। त्यसमा
नेपाल र कतार बिचको जुन खालको अहिलेको सम्बन्ध छ, श्रमिक सम्झौता, तर त्यो सम्झौता, त्यो श्रमिक सहमति चाहिँ ठोस रूपमा हामीले प्राप्त गर्न सकेका छैनौँ।
तर अब के भन्दाखेरि चाहिँ अब प्रसङ्गवश, त्यही त प्रसङ्गवश तपाईँले अघि पनि उठाउनुभयो के भन्दाखेरि चाहिँ हाम्रो पूर्व राष्ट्र प्रमुख के अरे राष्ट्रपति विद्यादेवी भण्डारीको भिजिटमा तपाईँको त्यहाँ चाहिँ अब हिमालयको पानीको चाहिँ सप्लाईको कुराहरू उठ्यो भनेर पनि भन्नुभयो होइन होइन।
निर्यातको चर्चा भएको थियो, सम्झौतै भएको थियो के अरे होइन आरके शर्माज्यू, एक किसिमको सम्झौतै भएको थियो।
त्यस्तै अब अहिले तपाईँको के भन्दाखेरि चाहिँ हाइड्रो पावरमा चाहिँ लगानीको चाहिँ हामीले चाहिँ अब झन् थुप्रै लगानीको चाहिँ भित्राउनु पर्ने स्थिति पनि छ। भारतसँग हामीले 10,000 तपाईँको के भन्दाखेरि चाहिँ अब होइन
विद्युत बेच्ने सम्झौता गरेका छौँ, बङ्गलादेशलाई बेच्ने भनिरहेछौँ।
अब व्यापारको चाहिँ 10 वर्षभित्र भन्ने छ होइन।
हो,
भारत र तपाईँको चाहिँ कतारको पनि ट्रेड अब भारतमा मात्रै तपाईँको चाहिँ 17 पोइन्ट समथिङ चाहिँ प्रतिशत कतारले एक्सपोर्ट गरिरहेको स्थिति चाहिँ सुनिन्छ होइन। अब त्यो डाटाहरू देखिन्छ होइन। सबभन्दा ठुलो चाहिँ तपाईँको उसको चाहिँ एक्सपोर्ट जापानमा देखिन्छ, त्यस पछाडि चाहिँ अब भारत र चिनको झन्डै झन्डै चाहिँ बराबर व्यापार देखिन्छ करिब चाहिँ 17%को स्थितिमा। त्यसो भएको हुनाले कतार र भारतको पनि अब चाहिँ रिलेसन राम्रो भएको हुनाले कतारको इन्भेस्टमेन्ट हाइड्रो पावरतिर चाहिँ भयो भने भारतले त्यति साह्रो अब्जेक्सन पनि नगर्ला। अहिले त हामीलाई चाहिँ ठुलो हाइड्रो पावरकोमा इन्भेस्ट गर्ने
पक्कै नै हामीलाई ऊर्जा लगानी चाहिएको छ अहिले।
हामीलाई तपाईँको चाहिँ मित्र राष्ट्रहरूको चाहिँ आवश्यकता छ होइन। अब फेरि चाहिँ कतारको त त्यो के भन्छ त्यो एउटा कर्पोरेसन जुन बनाएको छ उसले करिब करिब ठुलो राशिको उसले चाहिँ त लगानी त्यहाँ चाहिँ अब ब्याङ्क स्थापना गरेको पनि अब जुन छ होइन। त्यो ब्याङ्कले पनि विभिन्न ठाउँहरूमा इन्भेस्टमेन्ट गरिरहेको चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि त्यस्ता चाहिँ इन्भेस्टरहरू इन्भेस्टमेन्ट चाहिँ भित्राउनुको लागि चाहिँ हाम्रो तर्फबाट अलिकति व्यवस्थित र अलिकति तपाईँको चाहिँ भिजनका साथमा चाहिँ हामी चाहिँ एप्रोच हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
भौतिक पूर्वाधार पनि हामीले भित्राउन सक्छौँ। अब भनेपछि अहिले श्रमिकको मात्रै सम्बन्धमा हामी अड्केर बस्न मिल्दैन। अब कतारसँग अब बहुपक्षीय आयामसँग हामी कतारसँग जोडिनुपर्छ।
कतारको लगानीलाई भित्राउनुको
अहिले हामी यति लगानीदेखि लिएर
लागि हामीले चाहिँ त्यस्तो सेक्टरहरू खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो जरुरी देखिसकेको छ, त्यो सम्भावना कतारमा छ।
र त्यहाँ अब कतारमा त अब हाम्रो भनौँ न मजदुरहरूको लागि त तपाईँको चाहिँ व्यवस्थापन गर्ने विषयमा त त्यो अर्कै सेक्टर हो होइन, कुरा हो।
त्यो हकहितको विषयमा, त्यहाँको तलब भत्ताको विषयमा,
तर नेसनल राष्ट्रिय स्वार्थको लागि चाहिँ लगानीको बारेमा चाहिँ सोच्नु बढी राम्रो हो।
त्यहाँको श्रमिकको समस्याको बारेमा उठान गर्न सक्थ्यो नेपालले अहिलेको भ्रमणको बेलामा? उठाउँदा के फरक पर्थ्यो?
अब यो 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 यसको सन्दर्भमा भने अब राज्यको एउटा प्लानिङ आवश्यक छ, व्यवस्थित प्लानिङ आवश्यक हुन्छ होइन। यसको लागि त तपाईँको चाहिँ लामो इन्टरेक्सन हुन आवश्यक छ होइन। उसले चाहिँ कसरी इन्टरेक्सन गरिरहेको छ, किन भन्दाखेरि चाहिँ अब के भन्दाखेरि चाहिँ ट्रेड अर्गनाइजेसनले चाहिँ युनाइटेड नेसन ट्रेड अर्गनाइजेसनले त अब झन् धेरै एप्रोच गरिरहेको छ उसलाई होइन, अब्जेक्सन पनि गरिरहेको छ, उसले प्रेसराइज पनि गरिरहेको छ होइन।
हो,
त्यहाँ त त्यो प्रेसराइज भनेको चाहिँ उसमा टोटल तपाईँको श्रमजीवीहरूको लागि उसले श्रमिकहरूको लागि गरे हो होइन। त्यसमा अलग्गै नेपालको मात्रै त्यसले चाहिँ अलग्गै चाहिँ तपाईँको चाहिँ फेसिलिटी अरू देशको लागि अलग्गै फेसिलिटी त होइन, इन जेनरल त्यहाँको चाहिँ लले जुन खालको चाहिँ ओगटेको छ त्यसको लागि हो त्यो त होइन।
नेपालकै श्रमिकको लागि मात्रै होइन, समग्र कतारमा रहेका श्रमिकको लागि।
त्यसो भएको हुनाले त्यो विश्व व्यापार सङ्गठनको एउटा सदस्य राष्ट्रको नाताले नेपालको तर्फबाट ट्रेड अर्गनाइजेसनले उठाइरहेको विषयहरूको सन्दर्भमा, लेबर अर्गनाइजेसनले उठाइरहेको विषयहरूको सन्दर्भमा नेपालले व्यवस्थित ढङ्गले चाहिँ कुराकानी चलाउनु, कूटनैतिक माध्यमबाट कुराकानी चलाउनु बेटर हुन्छ भन्ने त्यो वास्तवमा त्यसको अलिकति चाहिँ तपाईँको प्लानिङ गरेको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको हो।
अब नेपालको पहल चाहिँ त्यतातर्फ केन्द्रित भए अझै राम्रो हुन सक्थ्यो। अलिकति व्यवस्थित योजना प्लानिङमा चाहिँ अलिकति खस्किएको हो कि भन्ने तपाईँको महसुसमा आउँछु।
गरेको भए चाहिँ राम्रो हुन्थ्यो, किनभने त्यो बारेमा त्यहाँ छुने खालको स्थिति भएन क्या, कुरा उठ्ने कुरा स्थिति नै आएन।
ठ्याक्कै आएन। जुन खालको विषयमा समझदारी होला, छलफल होला भनेको ठ्याक्कै त्यो नआउँदाखेरि चाहिँ मानिसहरूमा त्यो खालको अलिकति चिन्ता चाहिँ देखिएको छ। म तपाईँसँग आउँछु मिश्रज्यू, यो कतारी राजा शेख तमिम बिन हमाद अल थानीको यो दुई दिने राजकीय भ्रमणको विषयमा भूराजनीति विषय जोडिन्छ अहिलेको यो भ्रमण, किनकि लामो प्रयासपछि भएको छ यो पहिलो उच्चस्तरीय भ्रमण।
होइन,
मैले भूराजनीतिसँग जोड्न मिल्छ मैले?
मिल्दैन। उहाँको बुवा अहमद बिन खलिफा अल थानीले पनि जब हाम्रो प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको अफिसियल भिजिट भएको थियो, उहाँले नेपाल भिजिट गर्ने इच्छा व्यक्त गर्नुभएको थियो। नेपालको माउन्टेनस रिजनमा घर बनाउने इच्छा व्यक्त गर्नुभएको थियो। त्यो गर्मीमा समर सिजनमा यहाँ एउटा रेजिडेन्स बनाएर उनको बस्ने इच्छा थियो। त्यसै बेलादेखि छ उहाँको। तर कतारमा के छ, हामी कहाँ
कतारी अमिरका बुबाले कि हजुर बुबाले?
होइन, उहाँको बुवा अहमद बिन खलिफा अल थानी 11मा हुनुहुन्थ्यो।
बुबाले।
1995देखि 2013सम्म उहाँको बुवा नै हुनुहुन्थ्यो। त उहाँको बुवा पनि इच्छा जाहेर व्यक्त गर्नुभएको थियो नेपाल भ्रमण गर्ने र नेपालको माउन्टेनस रिजनमा जग्गा उपलब्ध गराइदियो भने घर बनाउने इच्छा व्यक्त गर्नुभएको थियो। त्यसैले यो भू राजनीतिक विषय होइन, तर कतारमा के छ, 60वटा कन्ट्रीको रेजिडेन्सियल इम्बेसी छ। हामी कहाँ 25वटाको कन्ट्रीको इम्बेसी छ रेजिडेन्सियल, त्यहाँ 60वटा कन्ट्रीको।
त उनीहरू धेरै बिजी हुन्छन् आफ्नो विकास निर्माणको काममा, कूटनैतिक सम्बन्ध विस्तार र प्रगाढ बनाउनमा। त्यसैले त्यसलाई मिल्दैन भूराजनीति। हाम्रो सरकारले राम्रोसँग गृह कार्य गर्न नसकेकै हो।
हेर्दा गहिरो सामिप्यता देखिन्छ, सम्बन्ध देखिन्छ, तर भने जस्तो उपलब्धि प्राप्त भएको छैन।
सुन्नुहोस् न, सहमति जुन छ, जति पनि समझदारी वा सम्झौता भएको छ सार्थक छैन,
अनि कमजोरी हाम्रो हो।
कमजोरी हाम्रो। अब 2011मै हाम्रो दूतावासले 7वटा एग्रिमेन्ट ड्राफ्ट गरेर पठाएको थियो, जसमा एउटा बहुतै महत्त्वपूर्ण एग्रिमेन्ट थियो। म तपाईँलाई यहाँ भन्छु, कतार इन्भेस्टमेन्ट अथोरिटीको फुल्ली ओन्ड सब्सिडियरी कम्पनी हो हसाद फुड कम्पनी।
भन्नुहोस् त।
जस कतारमा त एग्रिकल्चरल प्रोडक्सन हुँदैन, उसको जिडिपीको 0.2% मात्रै एग्रिकल्चरल सेक्टरको कन्ट्रिब्युसन 0.2, कृषि उत्पादन 0.2 छ।
कृषि उत्पादन 0.2 मात्रै उत्पादन हुन्छ।
त त्यहाँको त नेसनल कन्जम्सनको लागि डोमेस्टिक प्रोडक्सन पर्याप्त छैन। त उसले के गर्यो, कतार इन्भेस्टमेन्ट अथोरिटीले सन् 2008मा एउटा हसाद फुड कम्पनी एस्टाब्लिस गर्यो, जसले विभिन्न कन्ट्रीमा फुड र एग्रिकल्चर सेक्टरमा उसले लगानी गर्दछ, जस्तै फुड प्रोडक्सन वा agricultural grain production, poultry, horticulture, livestock, animal feed सेक्टरमा उसले लगानी गर्छ। क्यानाडामा गरेको हो उसले हेभी इन्भेस्टमेन्ट एग्रिकल्चरल सेक्टरमा, अस्ट्रेलियामा गरेको हो, टर्कीमा गरेको हो, ओमनमा गरेको हो उसले। किन त उस कहाँ त फर्टाइल ल्यान्ड छैन, मरुभूमि छ।
उत्पादन क्षेत्र छैन, जमिन छैन, कमै छ।
त उसले के गर्छ, लिजमा लिन्छ, इन्टरनेसनल मार्केटमा गएर लिजमा लिन्छ र आधुनिक प्रविधिले उसले सिँचाइको व्यवस्था गरेर आधुनिक प्रविधि।
भनेपछि मिश्रज्यू, हामीले कृषि र पानी बेच्न सक्छौँ कतारलाई।
त सुन्नुहोस् न, त हाम्रो दूतावासले के गरेको थियो, हसाद फुड कम्पनीको चिफ एक्जिक्युटिभसँग बसेर एउटा ड्राफ्ट तयार गरेर हसाद फुड एग्रिमेन्ट ड्राफ्ट गरेर हाम्रो एम्बेसीले नेपाल सरकारलाई पठाएको थियो सन् 2011मा। तर त्यो एग्रिमेन्ट
अहिलेसम्म कार्यान्वयन भएको छैन।
पाइपलाइनमै अहिलेसम्म छ, अहिलेसम्म।
अनि आरके शर्माज्यू सुन्नुहोस्।
त सुन्नुहोस् न, हामी एग्रिकल्चरल सेक्टरमा पनि इन्भेस्टमेन्ट गराउन अहिलेसम्म सकेनौँ।
हो,
त्यस पछाडि कतार इन्भेस्टमेन्ट अथोरिटी जुन छ, संसारको अहिले जति पनि प्रमिनेन्ट स्टक मार्केट छ, फाइनेन्सियल इन्स्टिट्युसन्स छ, अटोमोटिभ इन्डस्ट्रिज छ, सबैमा उसको भरमग्दुर लगानी छ। किनकि उस कतारको गभर्मेन्टलाई थाहा छ कि 50 वर्षपछि उसको ओइलको रिजर्भ सकिने हो र 53 वर्ष पछाडि उसको नेचुरल ग्यासको रिजर्भ पनि सकिने हो। त अहिलेदेखि नै उनीहरू के गरिरहेछन्, त्यो एउटा कतार इन्भेस्टमेन्ट अथोरिटी स्थापना गरेर अहिले त उनीसँग सरप्लस मनी धेरै छ, किनकि संसारको पाँचौँ हाइएस्ट पर क्यापिटा इन्कम उसको हो। पहिलो कतार पहिलो हो, पाँचौँ, पहिलो स्विजरल्यान्ड, दोस्रो नर्वे, तेस्रो सिङ्गापुर, चौथो युएसए, पाँचौँमा अमेरिका छ।
कतारको विश्वको पाँचौँ स्थानमा छ। हो, चौथो युएसए, पाँचौँ कतार।
81,400 युएस डलर उसको पर क्यापिटा इन्कम छ। हाम्रो त पुग नपुग 1399 युएस डलर छ, उसको 81,400 युएस डलर पर क्यापिटा। त सेभिङ, जसको इन्कम धेरै हुन्छ उसको सेभिङ धेरै हुन्छ, सेभिङ धेरै हुन्छ भने इन्भेस्टमेन्ट धेरै हुन्छ। त उनीहरूले आफ्नो इकोनोमीलाई डाइभर्सिफाई अहिलेदेखि नै गरिरहेछन्, सर्भिस सेक्टरमा, फाइनेन्सियल सेक्टरमा, अटोमोटिभ इन्डस्ट्रीमा, हस्पिटालिटीमा, लजिस्टिक सेक्टरमा, माइनिङमा, इनर्जीमा, इन्फ्रास्ट्रक्चरमा, इन्टरनेसनल मार्केटमा गएर लगानी गरिरहेछन्। 80वटा कन्ट्रीमा उनको लगानी भइसकेको छ। तर न हामी उसको फुली ओन सब्सिडियरीको लगानी भित्र्याउन सकेका छौँ, न त उसको आफ्नै कतार इन्भेस्टमेन्ट अथोरिटी 80वटा कन्ट्रीमा हामी परेनौँ।
न त
मान्नुहोस् न, यस्तो अवस्था छ।
जहाँ जहाँ 4 लाख नेपालीले श्रम गर्छन्, सम्बन्ध हेर्दाखेरि यति नजिक छ, तर व्यवहारिक रूपमा जति हामीले फाइदा लिन सक्नुपर्ने सकिरहेका छैनौँ।
श्रम गर्छ। त 11मा जुन ऊ आयो ड्राफ्ट, हसाद फुड एग्रिमेन्टको ड्राफ्ट,
कार्यान्वयनमा आउन सकेका छैन।
अहिलेसम्म त्यो कार्यान्वयनमा आएन।
भनेपछि यो भ्रमण पनि भ्रमणको मात्रै सीमित हुने हो कि भन्ने चिन्ता रह्यो यो होइन।
त मान्नुहोस् न, के के एग्रिमेन्ट भएको छ। Agreement number 1, art and कल्चरमा सहकार्य गर्ने, मान्नुहोस् न।
हो,
त्यस पछाडि छ एजुकेसनमा, अब आर्ट एन्ड कल्चर जुन छ मा सहकार्य गर्ने। दोस्रो छ एजुकेसनमा गर्ने, युथ एन्ड स्पोर्ट्समा गर्ने। सूचना यो नेपालको राष्ट्रिय समाचार समिति र कतार न्युज
प्रविधिमा छ, शिक्षामा छ, कूटनीतिक सम्बन्धमा पनि छ,
त दुइटै कन्ट्रीको जुन पोलिटिकल सिस्टम छ, जुन कल्चर छ, इन्टायरली डिफरेन्ट छ।
तर परराष्ट्र नीतिमा चाहिँ मिल्दोजुल्दो रहेछ। परराष्ट्र नीतिमा चाहिँ हो, हामी असंलग्न राष्ट्रको प्रतिनिधित्व गर्छौँ,
हो, इन्टरनेसनल फोरामा इन्टरनेसनल असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने हामी पनि छौँ, कतार पनि हो।
कतार पनि छ।
दोस्रो पिस सेक्युरिटी र डेभलपमेन्ट, इन्टरनेसनल पिस सेक्युरिटी र डेभलपमेन्टको इस्युमा पनि हाम्रो एउटै विचारधारा छ। तर आर्ट एन्ड कल्चर, त्यस पछाडि अब एजुकेसनको कुरो गरौँ, कतार एक्सपेन्सिभ ठाउँ हो। नेपालको विद्यार्थी जुन छ त्यो कतार एफोर्ड गर्दैन।
त्यो सक्दैन।
कतारको यति इन्कम छ कि ऊ युरोप अमेरिका बाहेक छोडेर नेपालमा पढ्न आउँदैन। त एजुकेसन सेक्टरमा जुन हाम्रो सहकार छ सार्थक होला जस्तो मलाई लाग्दैन।
खेलकुदमा
अच्छा, त्यो अब एउटा स्पोर्ट्समा त ठिकै छ।
विश्वकप आयोजना गरेको एउटा रङ्गशाला नेपाललाई दिन्छ भनेर हामीले अपेक्षा गरिरहेको छौँ नि, चर्चा त्यो सुनेका थियौँ हामीले।
अच्छा, आयोजना गर्नु एउटा कुरा हो, तपाईँसँग पैसो छ तपाईँ अर्गनाइज गर्न सक्नुहुन्छ, तर एक्सपर्टिज जुन छ त्यो त अर्कै चिज न हो।
हामीले सुनेको चाहिँ महामहिमज्यू एउटा रङ्गशाला चाहिँ कतारले नेपाललाई उपलब्ध गराउँछ र त्यो सम्झौता हुन्छ भनेर चर्चा सुनेका थियौँ, तर त्यो भएन,
त्यही हो। त हाम्रो सरकारले गृह कार्य गर्न, बृहत गृह कार्य गर्न नसकेकै हो र उपलब्धिमूलक
नपुगेको हो। अझै उपलब्धि हुन सक्थ्यो, महत्त्वपूर्ण उपलब्धि
योभन्दा महत्त्वपूर्ण सम्झौताहरू, यो यसभन्दा धेरै महत्त्वपूर्ण सम्झौताहरू हुन सक्थ्यो।
हुन सक्थ्यो यदि पूर्व गृह कार्य त्यो खालको तयारी भएको भए। तर शुभ सङ्केत लगानी सम्मेलनमा के हुन्छ कि भन्ने हामी अपेक्षा गर्दैछौँ इन्भेस्टमेन्टको उसमा चाहिँ। यो एउटा विषय मैले उठान गरेँ। अहिले पछिल्लो समय यो श्रमिकको विषयमा इजरायल र कोरिया जस्तै गरी श्रम सम्झौता गर्न सकिन्छ कतारसँग भनेर विषय उठान भएको छ, यो सकिन्छ?
सुन्नुहोस् न, हाम्रो जुन लेबर एग्रिमेन्ट दुईटा कन्ट्रीको बिचमा भएको छ त्यो एग्रिमेन्टमा रिक्रुटमेन्ट कस्टको बारेमा क्लियर सम्झौता छ कि free visa, free ticket, free return ticket shall be provided by employer institutions.
स्पष्ट छ।
अब कहाँ ल्याप्सेस छ? कतारको कम्पनीले हाम्रो म्यान पावर एजेन्सीसँग भिसाको पैसो लिइराखेका छन् वा उसले फ्रीमा दिइराखेको छ, फ्री टिकट दिइराखेको छ। हाम्रो रिक्रुटमेन्ट एजेन्सीले नेपाल सरकारले तोकेको शुल्क, निर्धारित शुल्क छ न्यूनतम 10,000, म्याक्स अधिकतम 10,000, तर 10,000को रसिद दिइन्छ, 2.5 लाखभन्दा बढ्ता वसुल गरिन्छ। कहाँ ल्याप्सेस छ? दुइटै कन्ट्रीको लेबरको एक्सप्लोइटेसन भइराखेको छ। दुइटै कन्ट्रीको गभर्मेन्टले यस विषयमा बहुत गम्भीरतापूर्वक विचार विमर्श गर्नु पर्थ्यो।
तपाईँ कहाँै देख्नुहुन्छ? तपाईँ त पूर्व राजदूत कतारको लागि धेरै बुझेको मान्छे।
अच्छा, दोस्रो कुरो लेबर, सुन्नुहोस्, दोस्रो कुरो छ, एउटा त रिक्रुटमेन्ट कस्टमा शोषण भइराखेको छ, दोस्रो तपाईँको अनइन्भेस्टिगेटेड डेथ छ नेपाली।
समस्या कहाँनिर हो तपाईँले देखेको?
अब जति डेथ हुन्छ त्यसको 36% जुन छ सडन कार्डियाक एरेस्टबाट हुन्छ।
आकस्मिक,
मतलब घरमा काम गरेर गयो, भोलिपल्ट सुतेको सुतै हुन्छ, उठ्दैन।
त्यसलाई नेचुरल डेथ भनेर पन्छिनी गरेको भन्ने पनि हामीले समाचार पढिरहेको थियौँ।
त आउँछ हस्पिटलबाट आउँछ सडन कार्डियाक एरेस्टबाट, त 36% त्यस्तो डेथ हो। 10% सुसाइड टेन्सनमा त्यो सुसाइड गरिरहेछन्, 46% भयो। त जुन कि अनकम्पेन्सेटेड डेथ हो, अनइन्भेस्टिगेटेड र अनकम्पेन्सेटेड डेथ जुन छ यसमा पनि दुइटै कन्ट्रीको सरकारले त्यसलाई प्रपर इन्भेस्टिगेसन गराउनु,
गहिरो अनुसन्धान गर्न आवश्यकता देखियो होइन, श्रमिकै हितको लागि पनि।
मेडिकल दुइटै कन्ट्रीको मेडिकल।
नेचुरल डेथको विषयमा बिमाको विषय जोडिएको छ नि।
र तेस्रो कुरो छ तपाईँको बिमाको। अहिले त्यहाँ भइराखेको छ वर्कम्यान कम्पेन्सेसन पोलिसी लिइराखेको छ, तर त्यहाँ हुनु के पर्छ, स्पोन्सरसिप सिस्टम छ कतारमा, जसको मतलब कफाला सिस्टम छ, जुन कपिलको स्पोन्सरसिपमा गएको हो, जुन स्पोन्सरको स्पोन्सरसिपमा गएको हो, उसैको साइटमा काम गर्नुपर्ने, उसैको क्याम्पमा सुत्नुपर्ने, त 24 घन्टा न उनकै माताहतमा रहन्छन् श्रमिक।
राइट, ओ
त लाइफ पोलिसी उसको गराउनु पर्थ्यो।
अलिकति प्रिमियम बढ्ता तिर्नुपर्छ, लाइफ पोलिसी गराइदियो भने सुतेको अवस्थामा मृत्यु भएकोमा पनि पैसो पाउँथ्यो। त एउटा त पहल गर्नु लाइफ पोलिसी, किनभने त्यो त जो अनकम्पेन्सेटेड डेथ जुन छ, जसको जो कि टोटल डेथको 36% छ, उनका आश्रितहरू त यहाँ बिचल्लीमा परिरहेछन्।
हो, नेपाल सरकारले त्यसमा पहल गर्नु पर्यो। पक्कै पनि
अब नेपाल सरकारले कति दिन्छ? 7 लाख रुपियाँ दिन्छ वैदेशिक प्रवासी कामदार कल्याण कोषबाट। 7 लाखबाट उनको फ्यामिली चल्ने हो।
सामाजिक सुरक्षा कोषबाट,
सामाजिक सुरक्षा होइन, सामाजिक सुरक्षा होइन, प्रवासी कामदार कल्याण कोषबाट
त्यो प्रवासी कल्याण कामदार कोषबाट
3 वर्षको लागि जो जान्छन् उनले 1500 कल्याण कोषमा कन्ट्रिब्युट गरेर जान्छन्। 5 वर्षको लागि जानेहरू 2500 कन्ट्रिब्युट गरेर जान्छन्। त्यहाँ 6 अरब कोषमा रुपियाँ छ, त्यस रुपियाँको पनि त्यसको पनि दुरुपयोग भइराखेको छ।
पछि यी विषयमा नेपाल सरकारले गम्भीरताका साथ अब कतारी सरकारसँग छलफल र बहस र वार्ता गर्न आवश्यकता छ।
हो, रिक्रुटमेन्ट कस्टको बारेमा रिक्रुटमेन्ट कस्ट, अनइन्भेस्टिगेटेड डेथ र अनकम्पेन्सेटेड डेथ, तीनवटा विषयमा।
अनि यी तीनवटा विषयमा म तपाईँसँग आउँछु। आरके शर्माज्यू, पूर्व राजदूतले के भन्नुभयो भने धेरै विषय हामीले धेरै वस्तुहरू यहाँ निर्यात गर्न सक्छौँ, हामीले पानीको मात्र होइन, इन्भेस्टमेन्ट ल्याउने मात्र होइन, एग्रिकल्चरमा पनि सक्थ्यौँ, त्यो नेपाल सरकारले सकिरहेको छैन। तपाईँ ती बसेर यति लामो समयसम्म व्यवसाय गर्दै आउनुभएको छ होइन, के के सम्भावना छ लु भन्नुहोस् त। अनि त्यसपछि अनि मजदुरको विषय उठान गर्छु म। तपाईँ चाहिँ खाडीमा आबद्ध श्रमिकको हकहितको लागि लामो समयदेखि गैर आवासीय नेपालीसँग आबद्ध भएर अभियन्ता रूपमा काम गरेर मान्छे, दोस्रो प्रश्न त्यहाँ म जोड्छु।
ओके, सबभन्दा पहिला त कतार एउटा खुल्ला मार्केट हो। अघि नै पनि महामहिमज्यूले भन्नुभयो, विश्वको अन्न पनि त्यहाँ बिक्छ, पानी पनि त्यहाँ बिक्छ, ब्रान्डहरू पनि त्यहाँ बिक्छ। र त्यो कुरामा मैले अघि नै पनि भने, हाम्रो चुलोमा कतारको रेमिटेन्स चल्दै गर्दा यहाँ फलेका अन्नबाली कतारको चुलोमा चलाउने एउटा अभियान ल्याउनुपर्छ। यी कुराहरूमा त्यसमा सकिन्छ, किन नसक्ने?
त्यो सक्छौँ हामीले? किन सकिरहेको छैनौँ अहिलेसम्म?
अब अहिले अघि नै पनि महामहिमज्यूले भन्नुभयो हामीहरूसँग भिजन छ, तर एक्जिक्युसनको एउटा पाटो हामी कहीँ न कहीँ कमजोरी छौँ कि टाइम लाइनमा गर्दैनौँ।
हो, ठ्याक्कै कार्यान्वयनको पक्षमा होइन।
कुनै एजेन्डाहरू उठाउँदै जाँदा म एउटा यो इन्सिडेन्टै जोड्छु। सामाजिक सुरक्षा कोषको उहाँ सन् 2012 कि 13मा हुनुहुन्थ्यो महामहिमज्यू, त्यतिखेरदेखि नै हामीहरूले सामाजिक सुरक्षा कोष वैदेशिक रोजगारमा जानेलाई जोड्नुपर्छ भनेर लड्दा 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 अहिले 1-1.5 वर्ष भयो बल्ल सम्बोधन भयो क्या।
बल्ल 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 अब सम्झौता भयो।
किन हामीलाई त त्यो त्यत्रो 14 वर्ष 12-13 वर्ष लाग्ने कुरा त होइन नि त। यो त 14 वर्षमा अहिले फेरि त्यसमा 90 अरब जम्मा भएको छ। त्यो 90 अरब ब्याङ्कमा राख्ने पनि होइन कि 20% पैसा लिक्विड राखेर 80% त राष्ट्रिय गौरवका आयोजनामा लगानी ग्यारेन्टेड भएको ठाउँमा लगाउने होइन र
त्यही श्रमिकको परिवारको लागि त अर्को उपलब्धि हुन सक्थ्यो नि।
त्यो फन्ड बलियो हुन्थ्यो नि त।
हो,
त्यो सँगसँगै अघि उहाँले भन्नुभयो त्यो श्रमिक कल्याणकारी कोषको त्यो 6 अरब पनि ब्याजभन्दा पनि कोही राम्रो एउटा इन्डस्ट्रिजमा लगाएको भए त्यसले पैसाले पैसा तान्छ भन्ने हुन्थ्यो।
सुन्नुहोस् है मान्यज्यू, तपाईँ संसदमा विषय उठान गर्नु पर्यो।
यो पाटोमा चाहिँ हामीहरू चाहिँ कहीँ न कहीँ त्यो फन्ड बलियो भए त धेरै कम्पन्सेसन दिन्थ्यो नि त। ती दुईवटा पाटाहरू भयो। र नेपालबाट मैले अघि नै पनि भने अहिले 4वटा जहाज त कतार एयरवेजको मात्रै खाली पेट जान्छन्। सरी टु खाली पेट भन्नाले कार्गोको कपासिटी एकदम न्यून भएर गएको छ।
कार्गो प्लेन चाहिँ खाली जान्छ,
त्यो कुरामा त्यहाँ हामीहरूले तरकारी नै पठायो भने पनि कृषिजन्य सामग्रीलाई धेरै राष्ट्रमा कतार एयरवेजले कार्गोमा 50% छुट दिन्छ अरे भन्ने बुझाएको छु।
हामी के पठाउन सक्छौँ त्यहाँ?
अफिसियल्ली नभए पनि कहीँ न कहीँ होला, यसलाई अफिसियल्ली कोट नगरौँ होइन, अनअफिसियल्ली ती कुराहरूलाई सबै कुरा गर्दा इभन हामीले पानी पनि मैले अलैँची अहिले लामो समय भयो म निर्माणतिर अरू योजना यो इभेन्टमा यो ग्रान्ड फिफाको इभेन्टमा बिजी भएको हुनाले पछिल्लो समय समय दिन सकेको थिएन।
तपाईँ निर्माण व्यवसायी पनि हुनुहुन्छ त्यहाँको?
अहिले चाहिँ मैले नेपालमा उत्पादन भएको अलैँची डाइरेक्ट लगेँ भने कम्तीमा पनि 100 रुपियाँ मात्रै पनि किलोमा धेरै पाएँ भने किसानले पनि मलाई आशिक दिन्छ र मैले पनि केही पैसा चाहिँ कमाउँछु भनेर अहिले यो सामानहरू स्याम्पलिङ गर्दैछु।
पक्कै पनि
कोदोको पिठो, इलायची, फापर र किनुवा भन्ने रहेछ नेपालीमा के भन्छ त्यो उसलाई, त्यो खानेकुरा, यी लगायत कुराहरूमा। किन भन्दा इमिडिएटली बिग्रिने तरकारीहरूको कहीँ बिग्रियो भने यो सुरुवाती दिनहरूमा अलि फिजिबिलिटीमा चाहिँ ऊ नहोला कि भनेर यी तपाईँका मुस्ताङका अर्ग्यानिक स्याउहरूको लागि मैले कोसिस गरिरहेको छु।
नराम्रो असर पर्न सक्छ।
तसर्थ यी मार्केट
त्यो सम्भावित बजार छ कतारमा होइन?
किन नहुने? मार्केट कम्पिटिसन त विश्वमै छ, हेर्नुहोस्, सहज त कहीँ पनि छैन।
प्रशस्तै छ,
त त्यहाँ जुझ्न त निक्लिनु पर्यो नि त, भिड्नु त निक्लिनु पर्यो, व्यापार गर्ने भनिसकेपछि त होइन, व्यापारिक कम्पिटिसनमा तसर्थ सम्भव छ।
तर हामीले पक्कै पनि
केही कुराहरू पोलिसीगत रूपमा गाह्रो भयो भने त्यतिखेर नीतिगत केही पनि छैन, त्यतिखेर महसुस भयो भने सरकार गुहार्ने हो कि।
नीतिगत समस्या तपाईँ के देख्नुहुन्छ?
अघि तपाईँले भन्नुभयो सम्माननीय पूर्व राष्ट्रपतिज्यू जाँदा पानीको एग्रिमेन्ट भयो भने हाम्रो पक्षबाट कहीँ कमजोरी भयो कि? पानी बेच्न त अहिले नेपालका पानी कतारमा कहीँ लिस्टेड भए
पूर्व राष्ट्रपतिज्यूले यति पहल गर्नुभयो, यति पहल गर्नुभयो, उहाँले सबै प्रधानमन्त्रीलाई पनि आह्वान गर्नुभएको थियो, तर राष्ट्रपतिले पहल गर्दा पनि हुँदैन यो देशमा।
होइन, नहुने भन्दा पनि त्यो व्यवसाय साथीहरूले पनि त्यो प्रपरली त सबै लहर बेचिदिने त सरकारले पनि भने यो दुईवटा कुरा चाहिँ डिट्याच गर्नुपर्छ भन्ने लाग्छ मलाई।
खोइ त अनि राज्यले त नीति बनाइदिनु पर्यो नि।
प्रवर्धन गरिदिने, नीतिगत रूपमा बाटो खोलिदिने सरकारको काम हो, तर व्यवसाय गर्ने त प्राइभेट सेक्टरको हो नि त, सरकारले व्यवसाय गर्दै हिँड्दैन। तसर्थ नेपालबाट निर्यात गर्ने बाटाहरूमा मैले अघि नै पनि भने यी छन्। र अर्को कुरा मैले अघि तपाईँलाई जोड्न छुटाएँ, विश्वमा इमर्जिङ बिजनेस भनेको डाटा आर्काइभिङ हो, डाटा सेन्टर, र नेपाल त्यसको सबभन्दा उपयुक्त ठाउँ हो। सबभन्दा धेरै बिजुली खपत हुन्छ र सबभन्दा चिसो ठाउँ चाहिन्छ कि त्यसको लागि। र नेपाल कालान्तरसम्म यदि कतार होस् वा गुगल आइक्लाउडका डाटा सेन्टर नेपालमा ल्याउन सकियो भने त्यो कुराले नेपाललाई तीव्र आर्थिक क्रान्तिको लागि अघि बढाउँछ। र अर्को कुरा मैले तपाईँलाई यहीँ जोड्न चाहेँ, हामीले अहिले झन्डै पठाउँदै गरेको 15 खरब रेमिटेन्समा 12 खरब भन्दा धेरै नितान्त श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पठाउनुहुन्छ र त्यो रेमिटेन्स अझ 10-15 वर्ष अनवरतै आउने हो। तर त्यो रेमिटेन्स यहाँ आएर 70% अनुत्पादक क्षेत्रमा खर्च भएको छ। यदि नेपाल सरकारले सामूहिक लगानी मार्फत त्यो रेमिटेन्सलाई प्रमोट गर्नको लागि सामूहिक लगानी प्राधिकरण स्थापना गरेर 10% मात्र पठाएको रेमिटेन्स बचाइदियो, लगानी ग्यारेन्टी गर्नु पर्यो, केही इन्सेन्टिभ दिएर भने वार्षिक 120 अरबदेखि 150 अरबको क्यापिटल खडा हुन्छ। त्यो देशको विकास बजेटको 50% झन्डै हुन आउँछ कि हाम्रो भएको त खोल्थ्यो
झन्डै हाम्रो 16 खर्बको बजेट छ, झन्डै आधी चाहिँ त्यहाँ जम्मा हुने रहेछ।
त्यो जम्मा हुन्छ, त्यसमा त्यो हाम्रो खर्च भएको भएछ, आवाज उठेकै उठेछन्, तर यहाँ चाहिँ हामीले ठ्याक्कै यो
श्रमिकका परिवारको समस्या जिउका तिउ छ।
त्यो खर्च नि भएको भएछ। त्यो भएर यसलाई चाहिँ हामीले ट्यापिङ अहिलेको लगानी सम्मेलनमा मैले सम्भव त्यो कुराहरू राख्दैछु, कति स्लट पाइन्छ यो उठान गरेर, र यो मात्र सफल गर्न सकियो भने 10 वर्षमा 12 खरबको क्यापिटल हुन्छ भनेको झन्डै एक वर्षको त विकास बजेट भयो नि त, त्यो त अटोमेटिक कोष जम्मा हुन्छ।
हो, तपाईँ उठान गर्दै हुनुहुन्छ यो यी विषयहरूलाई। 12 खर्बको कोष जम्मा हुन्छ। अनि
त्यो भनेको त झन्डै तपाईँको देश विकासमा त्यसमा त हाइड्रो बन्लान्, अरू तपाईँका नारायणघाट काठमाडौँका फास्ट ट्र्याक बन्लान्, धेरै फ्रन्टियरहरू खुल्छन् नि त। एउटा भएको जुन
एग्रिकल्चरमा लगानी होला, कृषिमा लगानी होला, ऊर्जामा लगानी होला, थुप्रै विषय आउन सक्छ। मैले अहिले एउटा विषय उठान गरेँ, यो पछिल्लो समय एनआरएनका केही साथीहरूले चाहिँ कतारसँगको श्रममा सम्झौतामा चाहिँ इजरायल र कोरियाको जस्तै हुनु पर्यो, अब त्यो मोडलमा जानु पर्यो भनेर आवाज उठाइरहेछन्।
अब यसमा अघि नै पनि मान्यजीले भन्नुभयो, यसमा चाहिँ यस्तो छ, यो कुरा एकदम आवाज सही हो, हामीले उठाउँदै गर्नुपर्छ।
तपाईँको विचार, तपाईँ त्यससँग जोडिएको विषय हुनाले
तर अघि नै उहाँले भन्नुभयो झन्डै 27 लाख पपुलेसन भएको मध्येमा हामी 3.5 लाख हौँ र त्यसमा हाम्रा अब्बल छिमेकी राष्ट्र भारत, बङ्गलादेश, पाकिस्तानका मजदुर दाजुभाइ दिदीबहिनीहरू व्यवसायले पनि काम गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ मलाई यो अन्यथा नलिनु होला, अधिकारको कुरा उठाउँदै गर्दा हामी मात्रै फट्टै अघि देखिनु पर्ने, अनि अरू राष्ट्रहरूलाई पनि समस्या छ, उहाँहरूले पनि त पोलिसी रिफर्म होला। अब अघि नै भन्नुभयो अन्तर्राष्ट्रिय संस्थाहरूले पनि चाहिँ कहीँ त अध्ययन त गर्नुभयो होला भन्ने
त्यो आवाज चाहिँ उठ्दै उठ्दैन। अन्य देशहरूको श्रमिक विषयमा त्यो आवाज उठ्छ कि उठ्दैन?
होइन। श्रमिकको विषयमा आवाज, कतारको श्रमिक ल अहिले महामहिमजी आउनुभएको झन्डै 12-13 वर्ष भयो होला, धेरै परिवर्तन भएको छ। मैले सम्मानित फिफा वर्ल्ड कपका प्रोजेक्टहरूमा काम गर्दै गर्दा मेरा सबै प्रोजेक्टहरू र मेरा श्रमिकहरू इम्प्याक्ट भन्ने फिफाको जुन उसले निकायले अडिट गर्दै जान्थ्यो र अहिले लको हिसाबमा हेर्ने हो भने विश्वको राम्रो मध्ये छ। तर ल इम्प्लिमेन्टेसनको पाटोमा लाखभन्दा धेरै कम्पनी छन्, एउटाले गल्ती गर्दैला त्यो सबै सरकारले ओभर the night त जिम्मा ल्याउन अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ कि।
नलिन पनि सक्छ।
तर नियममा हो दुःख पाउनु भएको छ, 3.5 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरूमा केही सय कहिले 150को यो समस्या आछ। म त्यसमा एकदम दुखी छु। श्रमिकका यी वेलफेयरका पाटाहरू लामो समयदेखि सहकार्य गर्दै आएको हुँदा, तर त्यही नै त होइन, 3,49,000 कति कतिले पनि त राम्रो पनि गर्नुभएको छ। प्रो र कोन्सको पाटो पनि अब हामीहरूले निहाल्नुपर्छ जस्तो लाग्छ।
म अन्तिममा छु, पक्कै म अन्तिममा छु। यो 2022मा विश्वकप सकेपछि एउटा रङ्गशाला नेपाललाई कतारले दिनेछ भनेर अहिले कतारी अमिरको भ्रमणका बेलामा पनि चर्चाको विषय बन्यो सामाजिक सञ्जालमा, त्यो चाहिँ के हो?
अब यो रङ्गशालाको विषयमा म कतार नेपाल फुटबल कतार फुटबलसँग पनि नजिकै सहकार्य गर्छु। कहिलेकाहीँ भन्ने गरिन्छ नि, बच्चा नरोइकन आमाले पनि दुध पिलाउँदैन अरे के। मैले यो पहलको पाटो सुरुमै राखेको थिएँ, अन्यथा नलिनु होला मा होइन, पहल त चाहियो नि त।
भनेपछि हामीलाई चाहिएको हाम्रो पहल हुनु पर्यो, चाहियो, त्यो पहल चाहिँ भएको छैन, हल्ला जस्तो पहल चाहिँ भएको छैन।
अघि नै त्यो भित्री रूपमा जुन प्रपर पहल हुनुपर्ने हो, मेरो बुझाइमा त्यति हुन सकेन र त्यो अब एउटा आउटडेटेड भइसक्यो।
म अन्तिममा छु।
अब नयाँ त्योभन्दा धेरै ठुला योजनाहरू ल्याउन जरुरी छ भन्ने मेरो बुझाइ छ।
कतार चाहिँ नेपाललाई सहयोग गर्न इच्छुक छ।
अनि कतारले सहयोग गर्न म यहीँ जोडेँ, कतार नेपालसँग सहकार्य गर्न इच्छुक छ। म त्यहीँ इन्डियाले पनि एफडिआई ल्याउनको लागि त कति पहल भइरहेछ त, इन्डिया त धेरै ठुलो राष्ट्र होइन र अनवरत लगाइरहेछन्, सिरियलबद्ध रूपमा लगाइरहेछ भने हामी पनि त त्यो अब 21औँ शताब्दीका जुन अहिले लेटेस्ट प्र्याक्टिस छन् त्यसलाई चाहिँ एडप्ट गर्नलाई लाज मान्नुहुन्न कि। अब राष्ट्रिय गौरवका आयोजनाहरूमा लगानी ल्याउँदा राष्ट्रियताको पाटो सबभन्दा ठुलो हो, मैले पनि मान्छु प्याट्रोटिजमको, तर सबै कुरा व्यापार पनि प्याट्रोटिजम, औषधि पनि प्याट्रोटिजम गरेर जाने अवस्था अहिले होइन कि समय सापेक्ष सबैसँग चाहिँ अलिकति हेरेर जानुपर्छ कि भन्ने पनि।
हो, समय सान्दर्भिक व्यापार गर्न सक्नु पर्यो। अन्तिममा छु राजु मानेज्यू, कार्यान्वयनको पक्षमा ठ्याक्कै के गर्नुपर्छ एक लाइनमा? विषय सबै कार्यान्वयनमा आएर जोडियो, के पहल गर्ने?
होइन, अब अहिलेको के भन्दाखेरि चाहिँ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङको कुराहरू हेर्दाखेरि शिक्षा क्षेत्रको विषयमा, यथहरूको विषयमा, स्पोर्ट्सको विषयमा देखिन्छ होइन।
एक लाइनमा समय सकियो।
अब शिक्षाको क्षेत्रको सन्दर्भमा र रिसर्चको क्षेत्रको सन्दर्भमा भएको एमओयु के हो, अब त्यो सबै डिटेल्समा त मलाई थाहा छैन। तर मेरो दिमागमा के छ भन्दाखेरि चाहिँ अब जसरी कतार के अरे चाहिँ यो इजरायलमा काम गर्दै पढ्ने भनेर गइरहेछन् नि विद्यार्थीहरू होइन, कतारमा पनि त्यो ढङ्गको तपाईँको के भन्दाखेरि चाहिँ काम गर्दै पढ्ने अथवा पढ्दै काम गर्ने टाइपको चाहिँ तपाईँको रिलेसन हुने स्थिति हुनसक्छ।
ओ अघि पूर्व महामन्त्रीले भन्नुभयो त्यो सम्भावना छैन, त्यो सम्भावना छैन भन्नु उहाँले।
तर मलाई के लाग्छ भन्दाखेरि नि कतारको व्यापार हेर्दाखेरि चाहिँ कति 56 बिलियन डलर वार्षिक एक्सपोर्ट देखिँदैछ, अब 26 डलर चाहिँ इम्पोर्ट देखिँदैछ, अब 26 बिलियन डलर इम्पोर्ट देखिँदैछ। त्यसैले कतार चाहिँ मूलत एक्सपोर्ट कन्ट्री हो क्या, निर्यात उसले त्यहाँ पेट्रोलियमको कुराहरू, ग्यासको कुराहरू, फर्टिलाइजेसनको कुराहरू एक्सपोर्ट गरेर उसले तपाईँको के भन्दाखेरि चाहिँ इम्पोर्ट चाहिँ अब चाहिँ खाद्यान्न तपाईँको भेजिटेबलहरू गरिरहेको स्थिति देखिन्छ होइन, उनीहरूको चाहिँ त्यो हेर्दाखेरि डाटा हेर्दाखेरि।
निर्यात देश हो। हामीले पनि
त्यसो भएको हुनाले हामीले त्यहाँ व्यापार के गर्छौँ भन्दाखेरि पनि उसले यहाँ केमा इन्भेस्ट गरेर उसको लागि फाइदा हुन्छ भन्ने चाहिँ चोइसेसहरू चाहिँ कतारसँग बस्नु पर्यो, हामीले दिनु पर्यो, कतारसँग पनि तपाईँको माग्नु पर्यो त्यो क्या।
हामीले पनि त्यस्तै खालको योजना बनाउनु पर्यो, हामीले पनि दिन सक्नु पर्यो, माग्नु पर्यो। अन्तिममा मिश्रज्यू एक लाइनमा।
हेर्नुहोस्, रेमिट्यान्स लास्ट इयरको 9.3 अरब डलर हो। हाम्रो जिडिपी 46 अरब डलर छ, जसको 22.7% रेमिट्यान्स छ। हामी मक्क पर्छौँ कि हाम्रो त 22.7% सेयर छ, तर पर क्यापिटा रेमिट्यान्स निकाल्ने हो भने 28,528 रुपियाँ नेपाली आउँछ, 28,528 रुपियाँ, जुन कि जति पनि माइग्रेन्ट वर्कर छन् डेस्टिनेसन कन्ट्रिजमा सबभन्दा कम पर क्यापिटा रेमिट्यान्स नेपाली श्रमिकको हो।
एकदम अन्तिममा छु।
दोस्रो कुरो, रेमिट्यान्सको 15% डोमेस्टिक एक्सपेन्सेसमा जान्छ, 25% ग्रामीण साहु महाजनको ऋण फर्छौटमा जान्छ, 50% गृह निर्माणमा, 10% उनीहरूसँग सरप्लस, सुन्नु न, 10% सरप्लस छ, जुन सरप्लसको प्रोडक्टिभ इन्भेस्टमेन्ट भइराखेको छैन, किनकि उनको परिवारको मुख्य व्यक्ति प्रवासमा छन्, बुवा आमा वृद्ध हुनुहुन्छ, बच्चाहरू नाबालिग छन्, श्रीमतीमा इन्टरप्रेन्योरल स्किल छैन।
के गर्नुपर्छ त्यसो भए? मसँग ठ्याक्कै समय कम छ। छैन।
त्यसोले सरकारले जुन लुक्रेटिभ प्रोजेक्ट लन्च गर्नुपर्छ, केही सेयर सरकारले त्यसमा लगानी गर्नुपर्छ र सेयरको एलटमेन्ट गर्दाखेरि प्रवासी कामदारहरूलाई प्राथमिकता र उनको परिवारमा एउटा निश्चित रकमभन्दा बढी लगानी गर्नेहरूलाई परिवारमा एकजनालाई रोजगारीको ग्यारेन्टी गर्नुपर्छ,
यो राज्यको अनिवार्य शर्त हो, अनि मात्रै रेमिट्यान्स ल्याउने श्रमिकको सम्मान हुन्छ।
अनिवार्य। पब्लिक हो, पब्लिक प्राइभेट पार्टनरसिपमा इन्डस्ट्री लन्च गर्नु राज्यको दायित्व हो।
यो राज्यको दायित्व हो। अन्तिममा आरके शर्माज्यू।
मैले महामहिमज्यूको कुरालाई जोड्दै रेमिटेन्समा विभिन्न अध्ययनले श्रम स्वीकृति गरेकाले मात्रै पनि 30 खरबभन्दा माथि पठाउनुपर्छ भन्ने जोडिएको छ। यो एउटा हिडन पार्ट भने नि खुलेकै पार्ट छ।
हो,
पहिला त यो जुन वैधानिक च्यानलबाट रेमिटेन्स पठाउनेलाई प्रोत्साहन रेकग्नाइज कहिले गर्ने भन्ने ढिलो भइसकेको मैले बुझ्छु कहीँ न कहीँ, होइन?
अबको गहिरो बहस र पेचिलो बहस यसमा केन्द्रित गर्नुपर्छ।
त्यो हुन्छ। किन भन्दा अर्को 15 खरब, अर्को कुरा रेमिटेन्स आयो भनेर दुखी हुने होइन कि कमाइयो खुसी त हुने, त्यो कमाउनेको पैसा सानै भयो भने सेभिङ भएन भन्ने कुरामा चाहिँ दुखी हुनु पऱ्यो कि हामीले पैसा आयो, त्यही त पैसा आयो खुसी भइयो, तर त्यो पैसा सही सदुपयोग एक्जिक्युसन पार्टमा चाहिँ हामीहरू यहाँ पनि कहीँ न कहीँ कमी भइयो, कमजोर त हो नि त पैसा त।
भने चिन्ता त्यहाँनिर गर्नु पर्यो राज्यले। म ठ्याक्कै
जसरी नि यो त अनवरत 10 वर्ष उहाँ हुँदा पनि रेमिटेन्स आएकै थियो, अहिले पनि बढेकै छ भनेपछि 12 वर्ष भनेको त खोलो पनि फर्किन्छ, तर घट्या त छैन। भनेपछि यो पाटोलाई पनि हामीहरूले एकदम अहिले लगानी सम्मेलनको पूर्व
राज्यको दायित्व संसदमा यी विषयहरू उठान भएर कार्यान्वयनमा जानु पर्यो। तपाईँहरू तिनजनालाई विशेषमा के अन्तिममा
जानु पर्यो। अनि त्यसपछि अर्को कुरा भनेको लगानीको पाटाहरूमा मैले अघि नै पनि भने अनवरत रूपमा हाम्रो स्पेसल टास्क जो विश्वमा रहेका गैर आवासीय नेपाली जुन प्रोफेसर, अर्थविद, निर्माणविदहरू हुनुहुन्छ, पर्यटनविदहरू हुनुहुन्छ, उहाँलाई नेपाल सरकारले एउटा मानार्थ टाइपको चाहिँ फर्म क्रिएट गरेर, किन नेपालको प्रचार अक्सफोर्डको चाहिँ अर्थविदले प्रोफेसरले गर्दा त प्लस पोइन्ट हुन्छ नि त, त्यस्ता साथीहरू थुप्रो छन् हामीहरूसँग।
त्यो बाहिर रहेका बौद्धिक नेपालीहरूलाई पनि राज्यले प्रयोग गर्न सक्नु पर्यो, त जोड्नु पर्यो, प्रयोग गर्न सक्नु पर्यो।
पर्नु राज्यले प्रयोग जोड्नु पर्यो, एउटा सानो टिकटका लगानीकर्तालाई इमिडिएटली सम्बोधन गर्नु पर्यो र मझौला साथीहरूलाई पनि अब यो प्रोत्साहन रूपमा गैर आवासीय नेपाली नागरिकताको केही नियमहरू सच्याएर छिटै लगानी गर भनेर अडिट पनि गर्नु पर्यो कि हामीले 20 वर्ष भयो गैर आवासीय नेपाली नागरिकता माग्दा माग्दा पायौँ, त्यसपछि अब के गर्यौँ भन्ने कुरा एउटा त्यही नियमको रूपमा बसिएछ, त्यो नियम संशोधन भएर त्यो पनि अडिट हुनुपर्ने जरुरी।
हो, जोड्नु पर्यो। म त्यस बारेमा तपाईँसँग छुट्टै कुनै दिन पक्कै त्यो विषयमा छुट्टै तपाईँसँग म छलफल गर्छु। तपाईँहरू तिनैजनालाई विशेष रूपमा यो महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफलमा सहभागिता जनाइदिनु भएकोमा समय र समाजलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले कतारी राजा थानीको नेपालको दुई दिने भ्रमणको विषय र 8 बुँदे समझदारी र सम्झौतामा केन्द्रित रहेर के गर्नु पर्थ्यो, कति अपेक्षा थियो, कति पुरा भयो र केमा राज्यले ध्यान दिनु पर्थ्यो भन्ने विषय प्रसङ्गमा छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता सांसद हेमराज राई, त्यसै गरी कतारका लागि पूर्व राजदूत सूर्यनाथ मिश्र र त्यसै गरी गैर आवासीय नेपाली सङ्घका अभियन्ता, कतारका लागि पर्यटन दूत उद्योगी व्यवसायी आरके शर्मा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।